के छ यार अङ्कित, हाल खबर?
ठिक छ दाइ,
चल्दैछ
चल्दैछ। हजुरको भन्नुहोस्।
चल्दैछ यार। हामी फर्स्ट टाइम कता चितवनमा काम गरेँ कि विराटनगर?
चितवन हो दाइ, विराटनगर गएको थिएन।
तिमी विराटनगर थिएन? एकदम इन्ट्रेस्टिङ कुरा के, मलाई पहिला हामीले पडकास्ट सुरु गर्दा नि धेरैजनाले मेसेज गरेको थियो कि, दुई तिनवटा मेसेज आएको थियो कि, एकजना हुनुहुन्छ अङ्कित, उहाँको स्कोरर हो, उहाँको पनि गर्नु न भन्दाखेरि तिमीले मेसेज पनि गरेको थियौ मलाई होइन, पडकास्ट राम्रो लाग्यो भनेर लेखाएको थियौ तिमीले।
हजुर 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 हजुर, मैले चाहिँ अब रिभ्यू दिएको थिएँ हजुरलाई मेसेज गरेर चाहिँ, धेरै पहिला हो यो, एक वर्ष चाहिँ भएको छैन होला दाइ, यो चाहिँ 8-9 महिना जति भयो होला।
हो पहिला एक वर्ष नै भयो अब त।
त्यति बेला चाहिँ अब लाइक यस्तो हो कि अब गेमहरूमा चाहिँ यो कलर्स अफ गेम चाहिँ अब धेरै मान्छेले रुचाइराख्नु भएको छ कि अहिले, अनि त्यसले गर्दाखेरि चाहिँ अब फिडब्याक दिउँ न त अब क्रिकेटमा फुटबल एभ्रिथिङ आइरहेको थियो नि त, अनि त्यसले गर्दाखेरि चाहिँ अब जस रमाइलो भएको थियो त्यति बेला।
हेर्ने गरिरहेछौ।
रेगुलर दाइ, एउटा पनि एपिसोड छोडेको छैन मैले।
Thank you, thank you.
Always दाइ,
Give away उसलाई दिने हो क्या?
मेरो साइजकै छ दाइ यो फेरि।
हेर्नु पनि भइसकेछ। Nice, I like this.
हजुर
मलाई एउटा कुरा, मान्छेले हामी जेनरली क्रिकेट हेर्दाखेरि खेल खेलाडी मात्र बुझ्छौँ होइन, बट सो मेनी एलिमेन्ट होइन जुन चाहिँ त्यो खेलसँग जोडिएको हुन्छ क्या। फुटबलबाट सुरु गरौँ होइन, मलाई थाहा भएको कुरा गर्छु म है।
हजुर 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 हुन्छ,
फुटबलमा अब फोर्थ अफिसियल हुनुहुन्छ होइन, जस्तो प्लेयर सब्सटिट्युसन गर्दाखेरि चाहिँ पहिला कोचिङ टिमबाट नाम लेखेर देखाएर, आइडी कार्ड देखाएर बल्ल चेन्ज गर्न पाउने हुन्छ होइन। त्यो कति इनसाइड एलिमेन्ट हुन्छ गेमकै दौरान पनि के होइन।
हजुर हजुर
झन् क्रिकेट भनेको त टाइम किपर हुन्छ नि त होइन।
हजुर,
क्रिकेट भनेको त झन् यस्तो खेल यति कम्प्लिकेटेड छ, त्यो एक रन पनि माथि तल हुनु हुँदैन।
त्यो त हो।
र यो सबैको मेन अफिसियली स्कोरर भन्ने एउटा जब हुँदो रहेछ, र त्यो स्कोररको काम त्यो every run by run, ball by ball, wicket, every update राख्ने मान्छे चाहिँ अफिसियल्ली काम गर्ने मान्छे चाहिँ तिमी।
हजुर हजुर
मान्छेलाई खेलाडी बन्न मन लाग्छ, कसैलाई अम्पायरिङ गर्न मन लाग्छ होइन।
हजुर।
यो कहाँबाट सुरु भयो यार यो इन्ट्रेस्ट चाहिँ तिमीलाई?
अब यो चाहिँ अब लाइक म एसएलसी दिएँ कि 2015मा, 2015को बिचको 3 महिनाको ग्याप थियो नि, अनि 3 महिनामा ब्रिज कोर्स गर्ने हल्ला थियो कि त्यति बेला चाहिँ, अब अझै पनि छ होइन
त्यो चलेको चलाउन के गरेर बस्छस् घर, बिचकोस् घर?
त्यो चाहिँ त्यो भएको थियो। अनि त्यति बेला चाहिँ अब म चाहिँ के गरौँ के गरौँ भनेर चाहिँ काठमाडौँ पढ्ने चाहिँ प्लान थियो, बट म साथीहरूले गर्दाखेरि अल्छिरहेको थिएँ कि जनकपुर पनि पढौँ भनेर होइन। मेरो खास घर चाहिँ जलेश्वरमा हो, तर म जनकपुरकै टार्गेट गरिरहेको थिएँ किनभने साथीहरू त्यहीँ धेरै धेरै जसो पढ्ने भयो। बट म काठमाडौँ चाहिँ मेरो टार्गेट थियो, काठमाडौँ जान्छु भनेपछि केही न केही हुन्छ भनेर होइन। अनि अब 3 महिनाको ग्याप के गरौँ के गरौँ भनेर भयो। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ त्यहाँ अब स्कुलको गेमहरू भइरहेको थियो त्यति बेला, अनि अब स्कोरर कोही पनि थिएन कि त्यहाँ। अब स्कोरर त थियो मेहबुब रेजा राइन दाई भन्ने त्यहाँ थियो स्कोरर, उहाँले नै मलाई सिकाएको। तर उहाँ चाहिँ त्यो गेम गर्नु भएन कि, एकदम लाइक लोकल गेम थियो कि स्कुलहरूको म्याचेस थियो बच्चाहरूको। अनि त्यति बेला चाहिँ म गएर त्यो सानोवाला पेपर स्कोर थियो कि, त्यसमा यसो गएर एकछिन बसेको त मलाई एकछिन रमाइलो लाग्यो कि त्यो गर्दाखेरि। पछि अनि जिल्लाको अध्यक्षज्यूसँग मैले कुरा गरेँ, रोशन सिंह दाई, अहिले चाहिँ क्यानको भाइस प्रेसिडेन्ट।
ओके।
अनि उहाँसँग कुरा गर्दाखेरि चाहिँ अब त्यति बेला नै ट्याक्क कोर्स हुन लागेको थियो कि, लेभल ओ अम्पायरिङ एन्ड स्कोररको कोर्स हुन लागेको थियो। त्यति बेला कोर्सै हुन्छ यो, Like इक्जाम पनि हुन्छ हाम्रो, 5-6 दिन जतिको चाहिँ पढाइ हुन्छ त्यसमा लको बारेमा।
स्कोररको कोर्सै हुन्छ। Wow.
जसरी अहिले चाहिँ 42वटा लहरू छ क्रिकेटमा, अब त्यो 42 लमा चाहिँ अब 1 नम्बरदेखि पनि 1.1 1.2 गरेर त्यो चाहिँ एक किताबै छ कि एउटा ठुलो मोटो, त्यो laws of the game like त्यो एउटा बायोलोजी फिजिक्स जस्तै त्यो एकदम मोटो किताबै छ, पुरै संविधानै भनौँ अब।
Laws of the game. क्रिकेटको संविधान।
अनि लाइक त्यहाँ जाँदाखेरि चाहिँ अनि दाइले चाहिँ मलाई पठाउनु भयो कि मलङ्गवा, मेरो फर्स्ट टाइम मसँग लाइक मैले घरमा भने म यस्तरी यस्तरी जान्छु भनेर, घरमा चाहिँ अलाउ गरेन कि मलाई त्यति बेला। दाइले चाहिँ फोन गरिदिनु भयो कि पठाउनु भनेर। अनि त्यस पछाडि चाहिँ रोशन दाइले फोन गरिदिनु भयो।
रोशन दाइले।
अनि त्यस पछाडि चाहिँ लाइक अब घरदेखि मलाई पैसा दियो होइन। अनि रोशन दाइले पछि लास्टमा म बस पार्क जाने बेला चाहिँ रोशन दाइ मलाई भेट्नु भएको थियो कि बाटोमा, बाउ तसँग पैसा छ कि नै भनेर, मैले छ भने होइन। त्यही पनि दाइले पैसा दिनुभएको थियो कि गाडी भाडा तँलाई बाटोमा गाह्रो हुन्छ भनेर। अनि त्यहाँ गएँ म। अनि त्यहाँ गइसके पछाडि विनय कुमार झा सरले चाहिँ हामीलाई चाहिँ क्लास दिनुभयो त्यो बेलामा चाहिँ 2015को कुरा यो फेरि। 15मा चाहिँ मैले क्लास लिएँ। क्लास लिइसके पछाडि अलिक थाहा भयो कि रुल्स एन्ड रेगुलेसनको बारेमा। अब जलेश्वरमा त लाइक केही पनि थाहा थिएन नि त, जस्ट यस यो हेर्ने हो काट्ने हो चौका छक्का मात्रै थाहा थियो। त्यहाँ गइसके पछाडि अब रुल्सहरू धेरै थियो, बाई लेग बाई नो बलमा कुन इन्डिकेसन राख्ने हो। अनि त्यस पछाडि लाइक 14 जना एउटा कोटा हुन्छ प्लेयरको, अनि 14 जनामा 11 जना मात्रै खेल्न पाउँछ। त्यो बिचमा सब्सटिट्युट गर्न पाउँदैन, म बलिङ गर्छु म ब्याटिङ गर्छु पनि भन्न पाउँदैन। अहिले त कोही कति कतिपय ठाउँमा त लाइक नेम लिस्टमा नभएको खेलाडीहरू आइदिन्छ नि त, अनि त्यसले गर्दाखेरि लफडा हुन्छ। त्यो रोक्ने भनेको फेरि स्कोररले हो, लाइक वाकी टकीमा भनेर हुन्छ कि के भनेर हुन्छ कि म्याच रोकाएर हुन्छ कि, त्यो चाहिँ खेलाउनु भएन।
ए
लाइक जब ब्याट्सम्यान त छिर्छ भन्ने थाहा हुँदैन नि त, हामी आफ्नो काम गरेर आउँछौँ, पछि जर्सी नम्बर हेर्छौँ अनि कन्फ्युज हुन्छौँ कि यो छ कि नै भनेर, एक दुईचोटि कन्फर्म हुन्छ अनि लाइक अम्पायरलाई फेरि सोध्न भन्छौँ उहाँको नाम सोध्नुहोस् भनेर, किनभने जर्सी नम्बर कहिलेकाहीँ चाहिँ मिस्टेक हुनसक्छ कि।
वाउ।
त्यसले गर्दाखेरि चाहिँ हामीले नाम सोध्न लाउँछौँ, नाम करेक्सन मिल्यो भने चाहिँ रिजर्भ अम्पायरले चाहिँ गएर चाहिँ टिमको म्यानेजर या क्याप्टेनसँग चाहिँ त्यो करेक्सन गर्न लाउनुहुन्छ। त्यो भएपछि सजिलो भयो। कुनै कुनै बेला त लाइक अब प्लेइङमा जो छैन नि त्यो खेलिदिन्छ कि आएर, त्यो घटना धेरैचोटि भएको छ। त्यसमा चाहिँ म पनि पढाएको छु, दुई तिनचोटि रोकाएको छु कि फेरि म्याचै रोकाएको छु।
ओके।
त्यो चाहिँ रमाइलो हुन्छ त्यहाँ। अनि त्यहाँ सकिए पछाडि चाहिँ लाइक पढाइ भयो, पढाइ भइसके पछाडि अनि लास्टमा हामीले एउटा म्याच गरेको थिएँ कि मैले, अनि 20 ओभरमा त 120वटा बल मात्रै हुन्छ होइन, अनि मेरो क्यालकुलेसन गर्दाखेरि 121 बल आयो कि। 121 बल कसरी आयो भनेर म पुरै टाउको दुखाएर होइन पागल भएको थिएँ। अनि त्यस पछाडि चाहिँ लाइक लन्च खाने हाम्रो ब्रेक हुन्छ नि, लन्च पनि नखाए त्यो बलमा मिलाइरहेको छु कि कसरी भयो त्यो स्टार्टिङ पिरियडमा कि, त्यो 2015कै कुरा हो कि। अनि कसरी भयो त्यो त थाहा थिएन रुल्सहरू। अनि पछि नो बलको एक बल रहेछ क्या त्यहाँ, अनि नो बलको एक बल रहेछ, अनि त्यो त जोडिन्छ नि त फेरि, अनि त्यहाँको 121 बल भयो त्यहाँ त्यस पछाडि।
ए
अनि पछि पछि त्यो रुल्स थाहा हुँदै गइसके पछाडि, त्यो पढ्दै गइसके पछाडि अब इक्जाम पनि भयो, इक्जाममा पास पनि भयो। अनि त्यस पछाडि चाहिँ अब इक्जाम मैले नेपालमै दिएको, त्यहाँ मलङबैमै दिएको मैले।
एक्जाम कहाँ दिएको? ओके ओके।
त्यति बेला रिजन नम्बर 7 कि कति भनेर उता त्यो एरियालाई चिनिन्थ्यो, अहिले चाहिँ प्रदेश 2 मध्य प्रदेश भनेर चिनिन्छ। अनि त्यहाँ पछाडि चाहिँ अब काठमाडौँ आयो, काठमाडौँ आएपछि त पुरै ब्ल्याङ्क, नयाँ पुरा ठाउँै केही न थाहा भए जस्तो रे, होस्टेल बसिन्थ्यो, केही पनि थाहा थिएन। अनि यहाँ सातो राष्ट्रिय कुन गेम भएको थियो त्यति बेला चाहिँ मलाई चाहिँ मेहबुब दाइले चाहिँ जुन दाइले मलाई स्कोरिङ सिकाउनु भयो त्यो दाइले नै मलाई फोन गरेर यहाँ यहाँ गेम छ सैनिक स्कुलमा आइज भन्नुभयो। अनि त्यहाँ गएँ म, स्कोरिङ गरेँ। त्यहाँ स्कोरिङ गर्दाखेरि लाइक मेरो बिग्रिएको थियो कि अलिअलि लाइक नामहरू लेख्दाखेरि, अनि त्यो यहाँ काठमाडौँमा फर्स्ट टाइम गर्दाखेरि पनि अलिक नर्भस भइन्छ नि त। अनि त्यहाँ पछाडि गरेँ, त्यो 5-6 दिन जतिको सिलेक्सन म्याचेस थियो त्यति गरेँ। अनि आफ्टर that त्यहाँ पछाडि गुप्ता सरले मेरो नम्बर पाउनुभयो कि। अनि गुप्ता सर, रविन्द्र गुप्ता सर नचिन्ने कोही पनि छैन यहाँ अहिले क्रिकेटमा रहेको उहाँ त।
गुप्ताजी त गुप्ताजी हो, बोलाउँछु एक दिन म गुप्ताजीलाई पनि।
अनि गुप्ताजीले चाहिँ फोन गर्नुभयो मलाई, बाबु तिमी अब स्कोरिङ गर्न आउनुपर्छ भनेर भन्नुभयो। मैले हुन्छ सर भने। अनि त्यहाँ त्यति बेला चाहिँ हाम्रो अब कलेजको चाहिँ फोटोसुट थियो क्या, अनि त्यो क्लासको फोटोसुट हुन्छ नि हामीले छोड्ने बेला स्कुल कलेज। अनि त्यो बेलामा चाहिँ त्यही दिन फेरि स्कोरिङ थियो कि मेरो, अनि त्यही दिन स्कोरिङ थियो। मैले फेरि दोधारमा परेँ, स्कोरिङ गरौँ कि फोटो खिचाउन जाउँ। मैले भने फोटो भाडमा जाओस्, म फर्स्ट टाइम अपर्च्युनिटी पाइरहेको छु, म स्कोरिङ गर्न जान्छु कि।
नाइस।
अनि त्यो अझै पनि त्यो फ्रेम छ कि मसँग, त्यो फ्रेममा चाहिँ म छैन कि। फेरि साथीहरूलाई चाहिँ मैले सबै धुलाएर दिएँ कि एउटा एउटा मेरो पासपोर्ट साइजको फोटो सबैले राखेको छ, तर मेरोमा चाहिँ त्यो फेरि साथीहरूले चाहिँ के गराएर रहेछ, मेरो लागि स्पेस छोडिदिएको छ कि त्यहाँ तेरो फोटो एडिट गरेर राखौँला भनेर। पछि चाहिँ त्यो बनाएर आउँदाखेरि चाहिँ भएन। फर्स्ट टाइम स्कोरिङ काठमाडौँमा गरेँ मैले होइन, गुप्ता सरले बोलाएर त्यहाँदेखि युज टु भइसकेँ म। अनि जुनैसुकै पनि टुर्नामेन्टमा यहाँको प्राइभेट यताउति, अनि बिस्तारै बिस्तारै नेसनल पनि पाउँदै गरेँ। नेसनल पाइसके पछाडि इन्टरनेसनल पनि पाएँ, त्यो अहिलेसम्म चलिरहेछ।
भनेपछि 15बाट सुरु भयो,
हजुर, 2015, 9 वर्ष थाहा नै भएन 9 वर्ष कसरी बित्यो भनेर।
9 वर्ष है। टाइम त यसरी जान्छ यसरी भन्छ नि।
कहिलेकाहीँ त्यो ग्यालेरीको पुरानो फोटो हेर्दाखेरि चाहिँ म यस्तो थिएँ भन्ने कुरा याद आउँछ कि। अनि टाइम गएको त थाहा नै हुँदैन, लिटरली दाइ थाहा नै हुँदैन कि। अस्ति भर्खरै एसिसी गेम गरेको थिएँ, अब एसिसी T20 खेल्न गइसकेको थियो वुमन नेपाल टिम। अनि यसो हेर्दाखेरि एक वर्ष बितेको थाहा नै भएन। सो टाइम एकदम चाँडो जाँदो रहेछ।
है।
थाहा यस्तो लाइक गेम भइरहेछ नि त अहिले, अन्त गेमको दौरानमा चाहिँ कहिले कता कहिले कता, अनि त्यसले गर्दाखेरि चाहिँ थाहा नै नहुने कि।
यो त it's a very interesting career कि, किनभने अहिले के यसमै फुल टाइम यसमै हो?
फुल टाइम भन्दा पनि अब साइडमा कामहरू पनि अलिअलि गरेर आउँछु, बट
जस्तै के काम गर्छौ?
जस्तै अब कन्सल्टेन्सीको कामहरू छ लाइक, अनि त्यहाँ चाहिँ दाइहरूको सेयर छ नि, कहिलेकाहीँ यसो फ्री भएको बेला गएर हेरिदिन्छु। अर्को चाहिँ अब लाइक ओमेगा कलेजमा चाहिँ कहिलेकाहीँ अब कोचिङ गरेर गरिदिन्छु।
ए क्रिकेट? Oh nice.
हजुर, क्रिकेट। अनि लाइक म ओमेगा पढेँ हो नि त, ओमेगाबाट चाहिँ मलाई एकदमै सपोर्ट भएको क्या त्यो बेलामा चाहिँ, लाइक खेल्दाखेरि पनि अनि अरू अरू कुरा गर्दा पनि ओमेगाबाट चाहिँ एकदमै सपोर्ट भएको छ।
ए
त्यो चाहिँ अब म त्यहाँ फ्रीमा बोलाइ नि म गएर काम गरिदिन्छु त्यहाँ त।
नाइस, ब्युटिफुल।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो छ। अरू त अरू अरू अहिले त सिजनमा त क्रिकेट मात्रै हो दाइ, क्रिकेट फुर्सदै हुँदैन कि फेरि अहिले जुन वेमा चलिरहेछ नि गेम, फुर्सदै हुन्न कि,
काम आइरहेछ।
काम आइरहेछ अहिले जस मजाले।
मलाई कहिलेकाहीँ के फिल हुन्छ कि कमेन्ट्रीमा अरू पनि स्पेसली फुटबलमा हामी धेरैजना छैनौँ कि, म, अभिनव, हेम होइन, सञ्जीव दाई अब पहिला जस्तो एक्टिभ हुनुहुन्न होइन। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने अरू पनि भइदिए भए हुन्थ्यो, किनभने when there's a long tournament एकदम गाह्रो हुन्छ कि होइन।
हजुर हजुर, त्यो त
झन् झन् झन्डै एकचोटि त हामीले फुटसलको 49 गेम्स इन 22 कि 21 डेज गरेको कि, 2 गेम 3 गेम 2 गेम 3 गेम पर डे बोले बोले गर्नुपर्ने, क्रिकेट जतिको छैन हुन्न नि त, त्यसमा चाहिँ फुटसल होइन।
हजुर,
त्यो पोइन्टमा चाहिँ बरु 4जना भइदिए भए हामी भन्ने थियो कि होइन, चेन्ज हुन्थ्यो, ल म यो गेम रिलाय अब मेरो सक्यो आजको भन्ने हुन्थ्यो, के हुन्थ्यो, मिक्स म्याक्स हुन्थ्यो होइन।
रोटेसन गरेर गर्नुहुन्थ्यो।
त्यस्तो फिल भएको छैन, हुँदैन?
त्यो त हुन्छ लाइक अब यस्तो अब खेल्नु र यता आउट अफ अर्को पार्टमा काम गर्नु चाहिँ एकदमै कमै मान्छेहरू हुन्छ क्या, एकदम इन्ट्रेस्ट लागेको मान्छे। जसरी अब हाम्रो स्कोरिङको कुरा गर्दाखेरि चाहिँ धेरैलाई त थाहा पनि छैन स्कोरिङ के हो भनेर होइन, धेरैलाई थाहा छैन कि कसरी हुन्छ भनेर होइन। पछि पहिला त हामीलाई पनि थाहा थिएन यो रनहरू कसरी अपडेट हुन्छ, कसले गर्छ। बिस्तारै क्रिकेट बुझ्दै गइसके पछाडि चाहिँ लाइक यस्तो यस्तो पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। त्यहाँ चाहिँ अब जसरी अब आज गेम गर्न गएँ म होइन, अनि T20 म्याचेसमा चाहिँ अब स्कोरहरू छ नि त अहिले हामीसँग 18-20 जना छ, अनि हामी चाहिँ रोटेसन गरेर गर्छौँ। अनि जसरी 2020मा फर्स्ट म्याच मैले गरेँ, अनि ट्याक्क 1 बजी मेरो बिदा भयो, अब म अर्को काम पनि गर्न भ्याएँ होइन। अनि अर्को म्याचेस चाहिँ 1 बजीदेखि हुन्छ, अनि 1 बजीदेखि चाहिँ अर्को स्कोरर आउने, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कन्टिन्युसली चलिरहेछ। अम्पायरको पनि त्यही छ फेरि, लाइक रोटेसन गरेर एउटा नेसनल गेममा चाहिँ 8-10 जना जति अम्पायरहरू युज हुन्छ।
टुइटुई झोला बोकेर आउनुहुन्थ्यो, हामी चाहिँ बिहानै आयो, उहाँहरू चाहिँ चट्ट पहिलो गेम सकिने बेलातिर टक्क झोला त्यो ल्याउनु प्लिज, ड्रिङ्क ल्याउनु होइन, टक्क लिएर आउनुहुन्थ्यो होइन।
हजुर,
त्यो पनि रमाइलो कुरा हो तर।
रमाइलो एकदम।
सो छ नि स्कोरर्सकै कुरा गर्दै गर्दाखेरि होइन, त्यत्रो बुक हुन्छ है,
हजुर,
सबै कुरा हुन्छ नि त्यो रनदेखि लिएर,
सबै हुन्छ त्यसमा। लाइक अब पहिला त टाइमिङ हुन्छ होइन, ब्याट्सम्यान कति बजी छिर्यो भनेर त्यो पनि हुन्छ।
त्यो पनि हुन्छ।
ब्याट्सम्यान कति बजी छिर्यो, अनि त्यस पछाडि त्यो अब सिधा लाइन हुन्छ होइन, त्यो लाइनमा चाहिँ अब डट सिङ्गल अब के हुन्छ त्यो हामीले कन्टिन्युसली गर्छौँ होइन। त्यस पछाडि चाहिँ अब कसरी आउट भयो, कतिवटा चौका हान्यो, कति मिनट खेल्यो, कति बल खेल्यो, कति रन बनायो होइन, कसले आउट गर्यो, कसले क्याच गर्यो, त्यो त भइहाल्यो होइन। त्यस पछाडि चाहिँ अर्को पार्टमा चाहिँ के आउँछ तलतिर होइन, तपाईँको चाहिँ अब कति स्कोरमा आउट भयो, जसरी 20 रनमा आउट भयो, अनि त्यस पछाडि आउट हुने ब्याट्सम्यान 1 नम्बरले कति रन बनायो त्यो पनि लेख्नुपर्छ, 2 नम्बर ब्याट्सम्यानले कति रन बनाएर खेलिरहेछ त्यो पनि लेख्नु पऱ्यो, टोटल पार्टनरसिप लेख्नु पऱ्यो, त्यो दुईजना ब्याट्सम्यानको पार्टनरसिपको मिनेट पनि लेख्नु पऱ्यो, त्यो दुईजनाले कति मिनेटसम्मको पार्टनरसिप गरेको छ त्यो पनि लेख्नु पऱ्यो, अनि कुन ओभरमा आउट भएको त्यो लेख्नु पऱ्यो।
ओहो।
अनि त्यस लाइक यस्तो हुन्छ कि तपाईँले एउटा मात्रै मिस्टेक गर्नुभयो भने नि त्यो सबै बिग्रिन्छ क्या, त्यो करेक्सन गर्नै गाह्रो हुन्छ कि पछि।
गेम भइरहेको हुन्छ, कहाँ के गर्ने, गेम फलो गर्ने।
कहाँ त्यो गेमको टाइममा त लाइक हामीले हुन्छौँ नि त्यो 120 बल हुन्छ नि, 120 बलै हामीले ग्राउन्डमा फोकस गर्नुपर्ने हुन्छ कि, हामीले यसरी पनि गर्न पाउँदैनौँ।
ए ए
अनि त्यसले गर्दाखेरि चाहिँ लाइक टफै भनौँ कि यो
अति हो नि यार, वान स्लाइट मिस्टेक भयो भने कहाँ के सब।
लाइक त्यो एउटा कन्सन्ट्रेटर चाहिँ चाहिन्छ। जसरी अब इन्टरनेसनल म्याचेसहरूमा 3जना स्कोरर युज हुन्छ, 2जना पेपरमा, 1जना अनलाइन।
भने दुईजनाले सँगै एउटा पेपरमा गऱ्यो, एउटा ब्याटिङ एउटा बलिङ गर्ने होला।
यही दुईवटा पेपर हुन्छ, होइन होइन सेम लाइक एउटा बुक मसँग छ भने त्यो बुकमा मैले कन्टिन्युसली गरेँ होइन, अर्को बुक अर्को साथीसँग, उहाँले पनि त्यही तरिकाले गर्नुभयो। अनि साइडमा त्यस पछाडि क्रिक इन्फो, अनि त्यस पछाडि कहिलेकाहीँ त अब के हुन्छ भन्दाखेरि अब अहिले त टेक्नोलोजीको जमाना, समटाइम के हुन्छ भन्दाखेरि तपाईँको नेट गइदिन सक्छ होइन, अनि अपडेट नभइदिन सक्छ कि टाइममा।
ए
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ पेपरले त काम गरेर आउँछ नि त, जस्तो त पेपर त एउटा रेकर्ड भयो नि त। अनि अब के छ भन्दाखेरि चाहिँ अनलाइन पनि भइरहेछ होइन। अब अनलाइन त अब हामीले अब जस्तै तपाईँलाई कुनै पनि टुर्नामेन्टको रन चाहियो होइन, स्कोर चाहियो ब्याट्सम्यानको, तपाईँले क्रिकइन्फो खोलेर पुरा सर्च गरिरहनु भएको छ यो वर्ष यो वर्ष भनेर। हाम्रो चाहिँ पेपरमा चाहिँ के हुन्छ भन्दाखेरि पेपरमा त्यो वर्षको फाइलै राखिदिन्छ कि ल यहाँ छुट्याइदिउँ एउटा फाइलमा राखेर चाहिँ यो गेम भनेर 2074 75 भनेर हेर्न सजिलो भयो। लाइक सेलेक्टरहरूलाई पनि लाइक अहिले चाहिँ पेपर स्कोरिङ हेरेर चाहिँ ब्याट्सम्यानको रन कति बल डट गरेको छ, चौका कतिवटा हानेको छ। हामी त इभन क्याम्पमा स्कोरिङ गर्दाखेरि चाहिँ नर्मल गेममा चाहिँ एकदम रमाइलो हुन्छ, क्याम्पमा चाहिँ एउटा गाह्रो के हुन्छ भन्दाखेरि चाहिँ
क्याम्पमा, क्याम्प भने
क्याम्प म्याचहरूमा, क्याम्प भनेको अब लाइक नेपाल टिमको क्याम्प लाग्छ नि, क्याम्पको गेम अनि त्यस पछाडि ए टिमहरूको जसरी भइरहन्छ नि, हामीले चाहिँ त्यहाँ चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ कि धेरै कुराहरू, किनभने इभन कोचहरूसँग पनि त्यो फुल टाइम हेर्ने फुर्सद हुन्न के, प्लेयरसँग कुरा गर्नु पऱ्यो, प्लेयरलाई सम्झाउनु पऱ्यो, तैँले यस्तो सर्ट नखेल्नु पर्ने, यो गर्नुपर्ने भनेर सम्झाउनु पऱ्यो।
क्याम्पको गेम, ओके।
त्यो बेला त हामीले कन्सन्ट्रेट गर्छौँ नि। त्यति बेला चाहिँ अब ब्याट्सम्यानले कतिवटा सर्ट अफ साइडमा खेलेको छ होइन, त्यो कसरी लेख्ने भन्दाखेरि हामीले चाहिँ पेन राख्छौँ कि हरियो पेन इन्डिकेट गरिदिन्छौँ या ब्लू पेन, अनि अफ साइडमा खेलेको चाहिँ त्यसले इन्डिकेट गरिदिन्छौँ। पछि हामीले कोचलाई बुझाउँछौँ, सर यस्तो यस्तो हो, यो ब्याट्सम्यानले यो सर्ट हानेको चाहिँ पुरा अफ साइड हो, यो चाहिँ अन ड्राइभ, त्यो सबै लेखिदिनु पर्ने हुन्छ कि। अनि त्यो सब कुराले पनि सिलेक्सन हुन्छ कि टिममा, लाइक
ए स्ट्याट्स हो नि त त्यो।
स्ट्याट्स हो, कुन बेला कहाँ सर्ट हानेको छ भनेर। अब कसैले क्याच छोड्यो होइन, अब त्यो क्याच पनि हाफ चान्सेस छ कि फुल चान्सेस छ भनेर हामीले रिमार्क्स गरिदिन्छौँ कि। अनि त्यो कुराहरू चाहिँ एकदम ध्यान दिएरै गर्नुपर्ने हुन्छ।
यो पार्ट त खास it has to be technology होइन, एउटा खालको एउटा स्पेसल टाइप अफ क्यामेरा राखेर त्यो क्यामेराले नै सबै कुरा ट्र्याक गर्नुपर्ने हो त होइन। जस्तो प्लेयर दौडेको वरेको जिपिएस ट्र्याकर हुन्छ होइन, प्लेयरको ढाडमा एउटा डिभाइस हाल्दै हुन्छ यस्तो गन्जी जसरी लाउनेमा, यो हुन त यो डुइङ it analogue, त्यो त बुझेँ मैले होइन, तर यो त एकदम I think अहिलेको जमानामा चाहिँ त एडेड अप वर्क भयो नि त यो त।
हजुर हजुर। अब जसरी अब आइपिएलहरूमा हेरौँ कुन ब्याट्सम्यानले कहाँ सर्ट हानेछ भनेर त्यो देखाइदिन्छ, तर हामीसँग चाहिँ के छ भन्दाखेरि अहिलेसम्म त्यो टेक्नोलोजी आइसकेको छैन यहाँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई पनि त्यस्तो गाह्रो लाग्दैन, लाइक जो प्र्याक्टिकल त्यसमा छ होइन उसलाई चाहिँ गाह्रो हुँदैन। बस हामीलाई त्यो पेन लिने हो, अफ साइडमा कहिलेकाहीँ चाहिँ झुक्किन्छ होइन, हो कि नै हो कि नै भनेर होइन, तर गर्दै गइसके पछाडि त्यो बानी हुँदा अभियसली जान्छ, त्यो फ्लोमा जान्छ कि हातै जान्छ कि फ्लोमा।
वाउ।
त्यो पछि पछि अब कोही कोहीले भन्छ दाइ म स्कोरिङ सिक्ने भनेर, अनि स्कोरिङ त केही पनि गाह्रो छैन होइन, बट ल थाहा हुनु पऱ्यो, कुन बेला के हुन्छ त्यो थाहा हुनु पऱ्यो होइन। अब अहिले त रिजर्भ अम्पायरलाई पनि बहुत मुस्किल छ, लाइक अहिले लहरू धेरै थपिएको छ नि त। अहिले अब जसरी 19 ओभरमा पेनाल्टी लाग्ने कि, लाइक 4वटा फिल्डर मात्रै राख्न पाउने, ओभर रेट टाइममा फालेन भने। अब जसरी अब म बलिङ गर्न आएँ पहिलो ओभर या दोस्रो ओभरमा पनि बलिङ गर्न आएँ, बलिङ गर्न आएपछि 60 सेकेन्ड हुन्छ कि बलरलाई, 60 सेकेन्डमा फिल्ड मिलाउने, के के गर्नु छ, रनअप मिलाउने, त्यो हात खोल्नु छ भने हात खोल्ने। त्यो अहिले चाहिँ हामीले नेपालमा चाहिँ के भइरहेछ कि अहिले बिस्तारै त्यो लागु भइसकेको छ, त्यो आइसिसीको रुल्सै हो, तर चाहिँ अब एकदम टाइट भइरहेछ त्यो कुरा। हामीले चाहिँ अलिक सिकाइरहेछौँ कि खेलाडीहरूलाई यो कुराहरू चाहिँ, लाइक टाइममा गर भनेर। बाहिर त फेरि त्यो गर्दैन, हामीले सिकाउने भनेको डोमेस्टिक म्याचेसहरूमा हो। त्यो गेमहरू चाहिँ एकदम अहिले नयाँ रुल्सहरू आएर चाहिँ खेलाडीहरूलाई नि गाह्रो भएको छ। लाइक 20 ओभरमा 5वटा फिल्डर राख्नु नपाउने लास्ट ओभरमा, त्यो ओभर रेटले गर्दाखेरि 4वटा फिल्डरले त फेरि म्याच डुबाउँछ नि त। एउटा फिल्डर सर्ट भयो भने, मानौँ बाउन्ड्रीमा एउटा फिल्डर भएन भने लास्ट मोमेन्टमा,
गजब कुरा है।
एकदम यो भित्रभित्र यति धेरै लहरू छ नि, त्यो पढेर नि सकिन्न कि,
फेरि ल अपडेट पनि भइरहेको हुन्छ क्या।
ल अपडेट पनि भइरहेको हुन्छ। जसरी अब लाइक हाम्रो अम्पायर र स्कोररको एसोसिएसन पनि छ कि, अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ ल नेपालमा, अब बाहिर त थाहा भएन, तर नेपालमा चाहिँ हाम्रो चाहिँ एसोसिएसन छ।
नेपालमा पनि कि बाहिर पनि?
त्यसले चाहिँ के भइरहेछ भन्दाखेरि अब न्यू रुल्सहरू आउँदाखेरि चाहिँ हामी चाहिँ अपडेट भइरहेछौँ क्या, अम्पायरहरू, स्कोररहरू होइन, रिफ्रेस कोर्स भनेर चाहिँ हामीले वर्षमा एक दुईचोटि पाइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ इजी भएको छ
रमाइलो है, कस्तो हेर्दाखेरि स्कोरर भन्ने हुन्छ, तर त्यो साइन्स बिहाइन्ड that के।
एकदम। त्यो लाइक हुन्छ नि त्यो ग्राउन्डमा चाहिँ, ग्राउन्डको ट्याक्क बाउन्ड्रीको अलिक साइडमा चाहिँ एउटा टेन्टमा चाहिँ हामी बसेका हुन्छौँ, कोहीसँग मतलब हुन्न क्या फेरि। अन्त बाहिरदेखि दर्शकहरूले पनि हेर्छ को बसिरहेको छ त्यहाँ होइन, अनि कोही कोही सिनियर साथीहरू पनि हुन्छ नि त, बल्ल यो काम हो यिनीहरूको भनेर सम्झाउँछ कि बाहिरदेखि। अन्त काम त टफै हो।
जस्तो खेलिरहेछ, तपाईँ स्कोरर बस्नुभयो होइन, 3 रन लियो अरे, त्यो 3 रनको कन्फर्मेसन कोबाट आउँछ?
हजुर, त्यो हामीले हेर्छौँ, आफैले हेर्ने हो।
आफैले हेर्नु पर्यो, मेन अम्पायरले वकी टकी?
हामीलाई केही पनि लाइक त्यो बाउन्ड्रीको जसरी 4 भयो होइन, 4को हामीले चाहिँ अनि त्यस पछाडि पेपर या हामीले केही सिग्नल झन्डा हुन्छ नि त्यो देखाउँछौँ हामीले रिसिभ गऱ्यौँ भनेर। अनि लाइक हाम्रो अम्पायरसँग सिधा कोअर्डिनेसन हुन्छ क्या। जसरी अब लाइक लास्ट बल बाँकी हो भने पछाडि अहिले चाहिँ लास्ट बलमा चाहिँ अम्पायरहरूले हामीलाई हेर्नुहुन्छ स्कोररहरू यसरी होइन, अनि हामीले चाहिँ झन्डा देखाउँछौँ या वाइट पेपर देखाएपछि उहाँलाई चाहिँ यसरी गर्नु रिसिभ गर्नुहुन्छ अनि कन्फर्म हो ल 5 बलै भएको छ होइन। अब कुनै बेला अम्पायरहरू कन्फ्युज हुनुभयो होइन, लाइक अब बलमा कन्फ्युज हुनुभयो अनि यसरी हेर्नुहुन्छ क्या।
ए
अनि हामीले चाहिँ यसरी देखाउँछ यो 2 बल भनेपछि 4 बल भइसक्यो, 2 बल बाँकी छ, 3 बलमा चाहिँ यसरी देखाउँछौँ हामीले। अनि त्यो चाहिँ हाम्रो कोअर्डिनेसन हुन्छ क्या। जस्तै तपाईँहरूले हेरिराख्नु बेला कमेन्ट्री गर्नुहुन्छ होइन, अम्पायरहरूले चौका दिन्छ होइन, त्यस पछाडि यता फर्केर चाहिँ स्कोरतिर फर्केर दिनुहुन्छ कि फेरि, त्यो चाहिँ हामीले रिसिभ गर्छौँ।
हो।
अनि 1 रन 2 रनमा केही पनि कोअर्डिनेसन हुँदैन हाम्रो, त्यो चाहिँ हामीले हेर्ने हो, हामीले लेख्ने हो।
दुई बल बाँकी हुँदा चाहिँ यस्तो गर्छ है।
2 बल बाँकी हुँदाखेरि यस्तो हो, 3 बलमा चाहिँ पुरै ढाडमा यसरी थर्ड बलको
ए ओके।
फर्स्ट सेकेन्डमा केही पनि छैन। लाइक फर्स्ट सेकेन्डमा विकेट गए पनि लाइक अम्पायरले यसरी अर्को अम्पायरसँग चाहिँ 5 बल बाँकी छ। अब इन्टरनेसनल नेसनल म्याचेसहरूमा त रिजर्भ अम्पायर भइहाल्छ होइन।
रिजर्भ अम्पायरले के गर्नुहुन्छ?
रिजर्भ अम्पायरको काम के हो भन्दाखेरि लाइक अब उहाँले चाहिँ एक तरिकाले अम्पायरलाई सपोर्ट पनि गर्नुहुन्छ होइन बाहिरदेखि चाहिँ होइन। अब जसरी विकेटहरू गयो भए विकेटहरू गए पछाडि 3 to go 4 to go होइन जसरी। अनि अर्को कुरा के गर्नुहुन्छ भने ओभर रेट क्यालकुलेसन गर्नुहुन्छ। जसरी अहिले चाहिँ 2020मा चाहिँ 4-4 ओभरमा लागु छ कि 4 8 12 16 होइन। जसरी 4 ओभरमा बलिङ टिमको रन रेट राम्रो छ कि नै, त्यसले टाइममा बल फालेको छ कि नै, फालेको छैन भने -4 मिनट Over rate.
Over rate.
अनि त्यो हामीले क्याप्टनलाई इन्फर्म गरेर राख्नुपर्ने हुन्छ। त्यो चाहिँ रिजर्भ अम्पायरले वाकी टकीमा चाहिँ भन्नुहुन्छ।
ओके.
अनि सबै लाइक 20 ओभरमा यिनीहरूको टाइम पुगेको छ कि छैन, नत्र 4जना भित्र राख्नु पाउने कि 5जना भित्र राख्नु पाउने, त्यो कुराहरू हुन्छ कि लाइक रिजर्भ अम्पायरले गर्ने काम। को ब्याट्सम्यान लाइक जसरी एकजना प्लेयर इन्जोर्ड भयो, इन्जोर्ड भइसके पछाडि त्यो टाइम नोट हुन्छ। टाइम नोट भइसके पछाडि चाहिँ अब त्यो प्लेयर भित्र छिरिसके पछाडि कति मिनटमा बलिङ गर्न पाउने त्यो बाहिरदेखि रिजर्भ अम्पायरले भन्ने हो होइन। अनि रिजर्भ अम्पायर भयो त्यस पछाडि अर्को टिभी अम्पायर पनि हुन्छ। टिभी अम्पायर त नर्मल रिप्लेको कुराहरू देखाउने हो। कतै कतै त फोर्थ अम्पायर पनि हुन्छ। फोर्थ अम्पायर जसरी अब रिजर्भले पनि गर्छ, फोर्थले पनि गर्छ होइन यो काम त। लाइक जसरी अब म्याच चलिरहेको बेला अम्पायर घाइते हुनुभयो या केही हुनुभयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ बिचमा छिर्नुहुन्छ। त्यस पछाडि
तपाईँहरू त्यो अफिसियल अम्पायर्स बक्समा बस्नुहुन्छ कि तपाईँहरूलाई छुट्टै एउटा डेजिग्नेटेड ठाउँ हुन्छ?
हामीले छुट्टै हुन्छ। हामीले लाइक अब
अम्पायरहरूसँग सरोकार रहेन तपाईँहरूको?
अम्पायरहरूसँग सरोकारै हुन्न हामीलाई।
ए
हामी अम्पायरसँग इभेन धेरै कुरा पनि गर्दैनौँ। लाइक आइसिसी इभेन्टहरूमा चाहिँ लिग म्याचेसहरूमा चाहिँ हामीले चाहिँ एकदम कुरो एकदम एन्टी करप्सनले चाहिँ टाइट गरेर हुन्छ, हामी कोअर्डिनेट गर्न पाउँदैनौँ।
ए हो र, एन्टी करप्सनबाटै?
त्यो रुल्समै छ। लाइक स्कोररको छुट्टै हुन्छ हाम्रो, लाइक बस्ने ठाउँ, हामी माथि अम्पायरको रुममा पनि जान पाउँदैनौँ। इभेन केही परेको छ भन्दाखेरि पनि हामीले चाहिँ एन्टी करप्सन म्याच रेफ्रीलाई इन्फर्म गरेर चाहिँ सर यस्तो यस्तो छ भनेर चाहिँ भन्यो भने चाहिँ मात्रै जान पायो, नत्र त गाह्रो छ
ए ए ल, मलाई चाहिँ के लागेको थियो भने त्यो अम्पायर्स, रिजर्भ अम्पायरहरू अनि थर्ड अम्पायरहरू र स्कोरर सँगै बस्छ होला जस्तो लागेको थियो फर बेटर कोअर्डिनेसन।
होइन। अब त्यस्तो चाहिँ छैन। लाइक अब रिजर्भ अम्पायर चाहिँ ट्याक्क प्लेयर बक्सको साइडमा होइन, बिचमा या साइडमा, किनभने प्लेयर दुई दुई टिमलाई इन्फर्म गर्नु पऱ्यो यो छ यो छैन। अब कुनै बेला त अम्पायरलाई इन्फर्म नगरी ब्याट मगाइरहेको हुन्छ, ग्लोभ्स मगाइरहेको हुन्छ, त्यो सबै लाइक टाइम नोट गर्नुपर्ने हुन्छ। किनभने अब यहीँदेखि सिकायो भने, नेसनल टुर्नामेन्टहरूदेखि सिकायो भने चाहिँ भोलिको दिनमा आइसिसी इभेन्टहरू खेल्दाखेरि चाहिँ अब कतै लिग खेल्न गयो भने चाहिँ त्यो ओभर रेट चार्जहरू लाग्दैन क्या। अब यहाँ पो नेपालमा कम लिन्छ, यहाँ नेपालमा म्याच फी कम छ र कम पैसा काटिरहेको हुन्छ होइन। बाहिर अब तपाईँ आइपिएलमा हेर्नुहोस्, ऋषभ पन्तले कति पैसा तिरेछ ओभर रेट लाएर।
यो हिजोको गेममा पनि लास्टतिर भएको हो, if I'm not wrong है?
हजुर हजुर, हिजो गेममा भएको छ ओभर रेट त्यो के अरे त्यसमा चाहिँ म्याच रेफ्रीले चाहिँ काट्छ पैसा।
ए ओके, फाइनै लाउने,
हजुर, फाइनै लाउँछ।
फाइनै लगाउँछ।
अनि त्यो हेर्छ कि कति दिनसम्म गर्दो रहेछ कि, लाइक क्याप्टेनलाई पनि प्रेसर हुन्छ कि फेरि त्यो तरिकाले चाँडो चाँडो सक्काम भनेर। अनि त्यो लागिरहेको हुन्छ।
ओके।
बाहिरतिरको म्याचेसहरूमा चाहिँ लागिरहेछ, यहाँ पनि बिस्तारै यहाँ पनि लागिरहेछ, तर हामीले नर्मल म्याचेसहरूमा चाहिँ लाइक एक्सक्युज दिएर चाहिँ सम्झाए बुझाएर भोलिदेखि राम्रो फाल भनेर चाहिँ फेरि टाइमै फाल्छ, ढिलो गर्दैन।
ए, मेरो कस्तो दिमाग अब इतिहासमा गयो के, किनभने क्रिकेट जब इन्भेन्ट भयो नि, क्रिकेट त खास घाम ताप्न बनाएको खेल हो नि त।
हजुर हजुर
जब ब्रिटिसको साम्राज्य संसारभरि थियो होइन, त्यो बेला हुन्छ नि घाम ताप्ने खेल, टुक्क टुक्का हान्ने। पहिला त टेस्ट म्याचमा त डेजै हुँदैन थियो होइन।
हजुर
एउटा पहिलाको गेम देखाएको थिएँ बच्चा हुँदाखेरि, टेस्ट हेरिरहेको थिएँ, अनि 15 दिन खेलेर ड्र भएको अरे कि, ल अब ड्र गरिदिउँ भन्ने खालेको के हुन्छ नि, त्यसरी सुरु भयो हो नि त। अब अहिले पनि हेर्ने हो भने टेस्ट म्याच हेर्ने हो भने बिहान चाँडो सुरु गर्छ 9-10, 9 बजे होइन, 12 बजे लन्च, 2 बजे टी ब्रेक
हजुर। 9 बजे अल्टिमेटम सुरु हुन्छ, बेलुका सेसन सक्यो।
होइन, रईसौँ गएको एट स्टम्प्स फेरि होइन, 5 दिनसम्म खेल्ने।
हजुर,
अहिले त 5 दिनमा हो नि घटाउँदै ल्यायो हो होइन, होइन भने 5 दिन त पुग्या हो नि त, पहिला त लिमिटै थिएन कि पहिला,
अझै पनि छ नि, अझै 5 दिन अझै पनि लाइक पुग्यो। अहिले त फेरि 2 डेज 3 डेजमा आइसक्यो फेरि गेम, त्यो पनि छ।
त्यो पनि छ। हामीले पहिला नेपालीले नै खेल्या हो नि होइन। सो त्यो now let's go back to that time के, जब सुरु भयो क्रिकेट, जब ओके let's get serious भन्ने त भयो होला नि त, यो राख्नुपर्छ, लेख्नुपर्छ, नत्र ल भनौँ न जेनरली हामी घरतिर जुन गल्ली क्रिकेट खेल्छ नि, एकजनाले गर्ने जिम्मा लाउँछ क्या होइन।
हजुर, हो हो
तर त्यसमै पनि हामी, म पुरानो बानेश्वर होइन, सुषमा कोइराला मेमोरियल कलेजनिर चाहिँ क्याम्पसनिर चाहिँ हाम्रो ग्राउन्ड छ क्या, त्यो चाहिँ हाम्रो, म चाहिँ थर्ड जेनेरेसन त्यो ग्राउन्डमा खेल्ने होइन, बाबा दादा अनि हामी होइन।
हजुर।
अनि हचुवा हचुवामै हुन्थ्यो। अनि पछि पछि चाहिँ हामीले के गर्यो भने त्यो बुक पाउँथ्यो नि त स्कोरर्सको, त्यो बुक किनेर ल्यायो। सुरुमा रहरमा सबजना म गर्छु म गर्छु भने झ्याउ लाग्न थाल्ने कि, अनि एउटा हुँदो रहेछ म गर्छु उसको जिम्मा के त्यो चाहिँ होइन, त्यो हुँदो रहेछ।
त्यो
Now let's go back to history again होइन। सुरु त उहिले नै भएको हो नि त यो कुरा, यसको पनि त एउटा इतिहास छ केही।
हजुर।
Do you know any history about scorers? कसरी यो सुरु भयो, इन्सेप्सन कसरी भयो, अफिसिलिएट कसरी भयो, केही थाहा छ?
अब यो पहिलादेखि, अब पहिला पनि यस्तो यस्तो इतिहास त मलाई खासै थाहा भएन होइन, तर अब सुनेअनुसार चाहिँ लाइक अब नर्मल म्याचेसहरूमा चाहिँ यति स्कोर राखिदिने, कोहीले पहिला कापीमै लेखिन्थ्यो कि, लाइक एउटा कापी लिने अनि 1 2 3 4 गरेर लेख्ने कि। अनि पछि पछि अलिक जब प्रोफेसनल हुँदै गयो नि, अनि त्यस पछाडि यो युटिलाइज हुनु, यो गर्नुपर्छ, यो चाहिन्छ क्रिकेटमा होइन। अनि त्यस पछाडि चाहिँ यो एउटा वेमा जान थाल्यो कि, त्यो एउटा ट्र्याकमा हिँड्न थाल्यो कि यो स्कोरिङ पनि चाहिन्छ, यसको पनि एउटा फर्मेट छ, यो जो पाए त्यहीले गर्न पाउँदैन होइन। त्यो एउटा क्राइटेरिया बनाइदिए पछाडि यो गर्नलाई पनि लेभल चाहिन्छ, क्रिकेट बुझेको मान्छे चाहिन्छ। अब नर्मली अब हामीले बच्चामा खेल्दाखेरि त हामी त एउटा म्याचेसहरू खेल्न पनि कलेजको म्याचहरू खेल्यो भने एउटा ट्याक्क बुक लिएर जाने, अनि लेख्न लाउने कि जसलाई खेल्न आउँदैन तपाईँ रन काउन्ट गर भन्ने होइन। त्यो त गर्न लाउँथ्यौँ नि त हामी त्यति बेला।
हो।
अनि त्यो त नर्मली जसले पनि गर्न पायो। अनि अब नेसनल म्याचहरूमा त त्यसरी गर्न पाउँदैन। धेरै कुराहरू अम्पायरको सिग्नलदेखि लिएर होइन, धेरै अब जसरी यो देखायो होइन, यो के भनेर भनिदियो भने के लेख्छ, यो त 5 रन पेनल्टी हो नि त होइन, त्यो 5 रन लेख्नु पऱ्यो, कहाँ लेख्ने अब थाहा नै हुँदैन। एउटा मैले साथीलाई सिकाइरहेको थिएँ होइन स्कोरिङ, ऊ त सिक्यो होइन, 3-4 दिन सिक्यो, एकदम जोस देखाएको थियो, गर्छु म जसरी पनि होइन। पछि हरायो कि म भयो गर्दिनँ अरे। उसलाई मैले टिभीमा हेरेर प्र्याक्टिस गर भने मैले होइन, त्यस पछाडि त सकेन क्या।
धैर्यताको काम हो नि यार।
यो एकदम कुल भएर केही पनि लाइक फोन सोन केही पनि चलाउनु पाउँदैन दिनभरि। 2020मा त लाइक सकिन्छ होइन, 3 घन्टा 4 घन्टामा सकिन्छ, अनि ब्याक टु फोन होइन। अब अहिले त लाइक फोन सबैलाई चाहिन्छ नि त, जतिखेर पनि चलाउनु पऱ्यो। 50 ओभरको म्याच बिहान 9 बजीदेखि स्टार्ट भयो भने नर्मली 4 बजी सकिरहेको हुन्छ। लन्च ब्रेक गरेर 1 घन्टा अगाडि जाऊ ग्राउन्डमा, रिपोर्टिङ गर। रिपोर्टिङ गर्ने बित्तिकै हामीले फोन म्याच रेफ्रीलाई बुझाउनु पर्ने हुन्छ। अनि पुरै ब्ल्याङ्क बस्नुपर्छ।
त्यो एन्टी करप्सनको नि कुरा छ नि त।
एन्टी करप्सनको पनि कुरा छ त्यहाँ। अब एन्टी करप्सनले लाइक अब हामीलाई चाहिँ मेन स्कोरहरूलाई चाहिँ अम्पायरहरू पनि भयो त्यसमा होइन, लाइक फिक्सिङको कुराहरू पनि आउँछ नि त धेरै।
त्यही त, एन्टी करप्सन।
मेन जाने भनेको हाम्रैतिरबाट हो पहिला होइन। स्कोररहरूले के गरिरहेछ, कस्तो गरिरहेछ, त्यो निगरानी राखिरहेको हुन्छ एन्टी करप्सनले। अम्पायरहरूको वातावरण कस्तो छ त्यो तरिकाबाट पनि वाच गरेर आउँछ एन्टी करप्सनले। त्यसले गर्दाखेरि चाहिँ ग्राउन्ड पुग्ने बित्तिकै हामीले फोन बुझाउँछौँ, एन्टी करप्सन या म्याच रेफ्री या त्यहाँको सम्बन्धित मान्छे जो हुनुहुन्छ उहाँलाई चाहिँ हामीले फोन दिन्छौँ आफ्नो सेफ साइडमा बस्नलाई।
गजब कुरा है यो।
एकदम यो एकछिन हेर्दाखेरि त भित्रैभित्र कहिलेकाहीँ सोध्छु यस्तो पनि हुँदो रहेछ भनेर।
मलाई त के लाग्थ्यो भने त्यो जुन हाम्रो त्यो क्रिकेटको होल स्कोर कार्डहरू आउँछ नि, त्यो त होल एउटा सफ्टवेयर हो नि त होइन।
हजुर हजुर
एउटा यहाँ एउटा एक बल उ गरेपछि सबै रन रेटदेखि लिएर सबै कुरा त्यो प्रिडिक्टेड स्कोर सब चेन्ज हुन्छ नि त। All it's all thanks to the softwares होइन।
हजुर
अनि त्यो म चाहिँ के भन्न ठान्थेँ भने it's the scorer जसले त्यहाँ पनि एन्ट्री गर्छ कि त्यो पनि गर्छ होइन।
हजुर
सो एनालग एउटा प्रपर बुक किपिङै पनि त हुँदो रहेछ होइन।
चाहिन्छ त्यो। मैले भने त हजुरलाई होइन, लाइक अब नेसनल गेमहरूमा चाहिँ के हुन्छ भन्दाखेरि दुईजना स्कोरर चाहिन्छ, एउटा अनलाइन एउटा पेपर।
बत्ती गयो भने
इन्टरनेसनलमा पेपर दुईजना राख्छ कि अब यहाँ केही पनि नहोस् यताउति मिस्टेक केही पनि नहोस् भनेर। अनि त्यो अब जस्तै हामीले डट लेख्दा पनि डट भन्छ नि, तिनजनै बोल्छ डट बल। सिङ्गल हुँदाखेरि सिङ्गल, लाइक हामीले बोलेर गरे पछाडि के हुन्छ भन्दाखेरि मिस्टेक हुँदैन क्या।
ए बोल्दै गर्ने।
हामीले बोल्दै गर्छौँ, वाइड बल भनेपछि वाइड बल भन्दा सबैले वाइड लेख्ने। अनि त्यो भए पछाडि तिनैजनाको कोअर्डिनेसन मिलिरहेको हुन्छ, त्यहाँदेखि मिस्टेक भएन। अब कुनै दिन खराब छ भने त बोलेर गर्दा पनि मिस्टेक हुन्छ।
सपोज हामीलाई कुनै भिडियो बनाउनु पऱ्यो होइन, because why we're होइन Pritam, we thinking about making documentaries नि त होइन।
हजुर।
अनि हामीलाई क्यामेरा टिम लिएर आएर स्कोरर्सहरूले काम गरेको खिच्न पाइन्छ?
अब त्यो त एन्टी करप्सनलाई सोध्नुपर्ने हुन्छ, किनभने एन्टी करप्सन म्याच रेफ्री होइन, किनभने त्यो एउटा पिएमओ एरिया हो कि त्यो एरियामा चाहिँ लाइक सम्बन्धित व्यक्ति बाहेक चाहिँ आउन चाहिँ गाह्रो छ होइन। तर हामीले चाहिँ पर्मिसन लिएर चाहिँ अब जस्तै इपिएलमा चाहिँ बनाएको थियो डकुमेन्ट्री, इपिएलले बनाएको थियो स्कोररको।
ओके, स्कोरर्सको नाइस।
म बोलेको थिएँ त्यसमा, फेरि मैले बोलेको थिएँ अनि मैले भनेको थिएँ हामी यतिजना स्कोररहरू छौँ गरिरहेको छौँ। अनि त्यो हामीले गरेकै त्यो खिचेर जानुभएको थियो, त्यो त्यसरी पाउँछ तर
ए त्यो भिडियो केमा हेर्न मिल्छ? युट्युबमा छ?
युट्युबमा इपिएलको पेजमै छ, म तपाईँलाई अहिले पठाइदिन्छु एकछिन पछाडि होइन।
ओके, स्योर स्योर स्योर, त्यो लिङ्क पनि हामी हालौँला कि।
अनि त्यो चाहिँ चाहिन्छ कि त्यो लाइक खिचिरहेको हुन्छ खिच्नेहरूले होइन, तर एटलिस्ट त्यसमा पनि क्राइटेरियाहरू छ, लाइक एसयुलाई इन्फर्म गरेर खिच्दाखेरि चाहिँ राम्रो, उहाँले चाहिँ अलाउ चाहिँ गर्नुहुन्छ होइन। बट चाहिँ त्यो एउटा लमा फेरि जानुपर्ने हुन्छ क्या, किनभने त्यहाँ फोन क्यामेरा अलाउ छैन नि त, त्यसले गर्दाखेरि चाहिँ पर्मिसन लिएर चाहिँ गर्नु पायो।
पर्मिसन लिएर गर्न पायो। ओके, एन्टी करप्सनको कुरा गरौँ न अलिकति है, इन जेनरल के। I think you very close to someone who's work with anti corruption होइन। मैले पनि गरेको छु, लाइक टिम हेर्दाखेरि, लुम्बिनी अल स्टार्स हेर्दाखेरि हरेक टिमसँग चाहिँ एउटा एन्टी करप्सनको अफिसर राखिदिँदो रहेछ होइन।
हजुर,
उहाँहरूको 3R भन्छ है, याद छ?
त्यो त याद छैन मलाई,
रेकग्नाइज, रिपोर्ट अनि एउटा के छ के,
त्यस्तै त्यस्तै छ दाइ।
तिनवटा छ होइन। सो एन्टी करप्सन अथवा भनौँ फिक्सिङ भन्ने कुरा जसलाई एन्टी करप्सनले कन्ट्रोल गर्छ होइन, जसले एलिमिनेट गर्न खोज्छ, यो फिक्सिङ भन्ने कुरा एकदम त्यस्तो डिप छ होइन।
हजुर
This is just like doping रहेछ क्या। हामी एकचोटि we had a workshop होइन, अनि यहाँ एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपालको वान एन्ड ओन्ली एन्टी डोपिङको चाहिँ उहाँ हेड हुनुहुन्थ्यो कि, अहिले बित्नुभयो होइन, मैले ठ्याक्कै नाम बिर्सेँ। मेरो साथीको काका पर्नुहुन्छ कृष्ण श्रेष्ठ, मैले ठ्याक्कै नाम बिर्सेँ। अनि उहाँले भन्नुभयो क्या, सो यो कुरा म रिलेट गर्छु हेर है, why am saying this is, डोपिङमा कस्तो हुन्छ अरे भने यस्तो नयाँ नयाँ ड्रग्स निकालिसक्यो अरे, पर्फर्मेन्स एन्हान्समेन्ट ड्रग्स, जुन चाहिँ त्यो डोपिङ टेस्टमा पनि देख्दैन अरे क्या। It's all science नि त। त्यो अब त्यो टेस्ट गर्दाखेरि हरियो कलर आउनुपर्ने, आएन भने एक्जाम्पललाई आएन भने हिज नट, उसले खाएको छैन केही त्यस्तो एक्स्ट्रा ड्रग्स अथवा भनौँ ब्यान ड्रग्स होइन, औषधि हरियो देखायो भने उसले खाएको छ त त्यो औषधि यस्तो गरी बनाइसकेको छ अरे, यस्तो टेक्नोलोजिकल एडभान्समेन्ट छ अरे, त्यो पर्टिकुलर टेस्टमा देखाउँदैन अरे के। सो फिक्सिङको पनि मलाई एकचोटि पहिला हाम्रो एनएसएलमा हुनुहुन्थ्यो होइन, सुदीप आचार्य, सरी, उहाँले भन्नुभएको थियो कि पहिला पहिला के हुन्थ्यो अरे भने पहिला त धेरै टेक्नोलोजी थिएन, प्लेयरलाई होटल रुममा फोन आउने, ह्यान्सी क्रोनीहरूको केस सबै होटलको रुममै फोन आएर समात्यो त हो नि कति कुराहरूलाई होइन।
हजुर हजुर हजुर,
अब अहिले त you have everything के, त्यो पकेटमा फोन छ, त्यहाँ वाट्सएप पनि छ, त्यहाँ गायब हुने मेसेज पनि छ, सबै कुरा छ के। स्न्यापच्याटमै भनौँ न ल, स्मार्ट च्याटबाट, स्न्यापच्याटबाट, स्मार्ट च्याट भन्ने सिट होइन, स्न्यापच्याटबाट if someone approaches someone you never know के होइन।
स्न्यापच्याट थाहा नै हुँदैन।
कस्तो च्यालेन्ज छ कि एन्टी करप्सनलाई पनि।
अहिले त यस्तो भइसक्यो कि लाइक यो जुन फोनहरूले गर्दाखेरि अहिले धेरै रिस्क छ नि, अहिले त मान्छे आएर डाइरेक्ट भेटेर जान्छ।
अनि लाइक यो होटेलमा एन्टी करप्सन राख्नुको रिजनै त्यो हो कि खेलाडी चाहिँ कोसँग इन्टरेक्ट गरिरहेछ होइन, त्यो सबै वाच गरेर हुन्छ कि।
ट्रु।
अनि त्यो वाच गरिसके पछाडि कोही नयाँ मान्छेसँग भेट्यो भने चाहिँ त्यो सिधै रिपोर्ट जान्छ कि, लाइक यो प्लेयर शङ्का लागिरहेछ, अर्को मान्छेसँग भेटेको छ भनेर चाहिँ त्यो सिधै रिपोर्ट जान्छ। अनि अब ल सिरियसै इस्यु भने पछाडि चाहिँ त्यो माथि चाहिँ फेरि अब बोलाउँछ, छानबिन हुन्छ त्यो तरिकाले चाहिँ होइन। अब किनभने यो लिगहरू म्याचेसहरूमा, लाइक नेसनल म्याचेसहरूमा पनि एन्टी करप्सनको धेरै ठुलो हात छ। लाइक कहाँ प्लेयरको त्यो गतिविधि कि त्यो स्विमिङ पुलमा जाँदा पनि त्यो नयाँ मान्छेसँग बोल्यो कि शङ्का गरिहाल्ने फेरि। अब नयाँ मान्छेलाई होटेलको मान्छेसँग रिलेटेड कुरा गरिरहेछ भने it's okay कि, लाइक अब अर्कै मान्छेसँग आएर कुरा गरे कुनै लिग चलिरहेछ भने पछाडि त्यहाँ चाहिँ फेरि शङ्काको कुरा हुन्छ। किनभने प्लेयर यो लिगहरूमा त एकदम एन्टी करप्सनको निगरानीमा हुन्छ। अब कति बेला फिक्सिङ गर्छ थाहा नै हुँदैन कि। अनि फिक्सिङको केसहरू त बढिरहेको हुन्छ नि त यो जहाँ पनि फुटबलमा हो या क्रिकेटमा हो, जहाँ पनि गर्नेले गरिहाल्छ, अगाडि पछाडि केही पनि हेर्दैन।
है यस्तो
हजुर, एन्टी करप्सनलाई लाइक हेर्ने हो भने एकदम त्यो च्यालेन्जिङ छ कि त्यो ग्राउन्डमा त्यो पुरा ग्राउन्डै सम्हाल्नु पर्ने हुन्छ कि। म त यतिसम्म अस्ति देखाएको थिएँ कि लाइक सिडब्लुसीको म्याचमा जब एलो बसेको थिएँ होइन, साउथ अफ्रिकाको एसियो आउनुभएको थियो कि, म जुन होटेल बसेको थिएँ त्यही होटेल बस्नुभएको थियो। बेलुका बेलुका म क्लास लिन जान्थेँ कि उहाँसँग 5 मिनट 10 मिनट जतिको होइन, अबाउट क्रिकेट के, बाहिर कसरी भइरहेछ कि यो कुरा होइन। अब बाहिरमा सिक्ने मौका थियो नि त धेरै कुराहरू होइन।
हो, ट्रु।
अनि जस म सिक्थेँ अनि उहाँले चाहिँ लाइक यसरी सम्झाउनुहुन्थ्यो नि, लाइक टिचरभन्दा नि बढी के एउटा गुरु जसरी होइन। क्रिकेटमा एउटा सबै सबै कुराको सबै ठाउँ छ कि, अम्पायरको छुट्टै छ, अम्पायरको छुट्टै स्ट्यान्डर्ड छ, स्कोरर छुट्टै भयो, एन्टी करप्सन छुट्टै भयो, अब त्यो इभेन्ट हेर्ने छुट्टै भयो, कमेन्ट्री प्यानलको स्ट्यान्डर्ड छुट्टै भयो होइन। त्यो सबैको आफ्नो प्लेयरले खेल्ने स्ट्यान्डर्ड छुट्टै छ। त्यो सबैमा तिमी कुन खेल्न चाहन्छौ, के काम गर्न चाहन्छौ र त्यो काममा पर्फेक्ट बन के। अनि मैले भने अहिलेसम्म त मलाई स्कोरिङै ठिक लागिरहेछ, पछि चाहिँ अम्पायरिङसम्म सोध्छु भनेर मैले भनेको थिएँ। अनि उहाँले भन्नुभयो कि पहिला यो क्रिकेटमा जति पनि रुल्सहरू छ त्यसको पहिला किरा बन होइन, त्यो बनिसके पछाडि चाहिँ तिमी अर्को स्टेप चाल, भोलिको दिनमा तिम्रो एज बढ्दै जान्छ बढ्दै जान्छ, तिमी एन्टी करप्सनमा छिर, I will support you भनेर भन्नुभयो कि। अनि उहाँले चाहिँ एक दिन के गर्नुभयो भने चाहिँ दर्शक 20-25 हजार आउँछ टिममा होइन, अनि उहाँले के गर्नुभयो, एन्टी करप्सनको त यहाँ लोगो लागेको हुन्छ नि त, उहाँले चाहिँ विन्ड चिटर लाउनु भयो कि ज्याकेट भित्र बन्द गर्नुभयो, अनि त्यहाँभित्र छिर्नुभयो कि हुलमा छिर्नुभयो, कोहीले बेटिङ के गरिरहेछ कि भनेर हुलमा छिरेर चाहिँ आधा घन्टा पुरै हुलमा चाहिँ घुमेर आउनुभयो। अनि मलाई यस्तरी यस्तरी कुरा don't say anyone, like त्यसरी पनि चेकिङ हुन्छ कि
बेटिङ त्यहाँ हेरेर बुझिन्छ नि त।
बेटिङ हुन्छ, किनभने ग्राउन्डमा त समातिरह हुन्छ, अझै पनि पुलिसहरूले त थाहा पाउँछ, किनभने एन्टी करप्सनहरूको यति अहिले लाइक नेपालमै कोर टिम बनिसक्यो कि एउटा क्रिकेटमा 4-5 जनाको कोर टिम छ होइन, कुन टुर्नामेन्टमा को जाने कसरी ह्यान्डल गर्ने भन्ने कुरा आइसकेको छ। र त्यसले गर्दाखेरि चाहिँ अहिले बेटिङ गर्न नि गाह्रो छ, लाइक फिक्सिङ बेटिङ ग्राउन्डमा बसेर चाहिँ गर्न पाउँदैन।
तिमीले मलाई एउटा क्या डाइमेन्सन थप्दियो यार, because मलाई चाहिँ के लाग्छ भने जे कुरा पनि समय सान्दर्भिक हुन्छ के होइन। जो जसले यो यहाँसम्म हेरिरहनु भएको छ त्यो अलरेडी नो कि अब आवास घिमिरेले चाहिँ कलर्स अफ the गेममा एन्टी करप्सनको बोलाउनुहुन्छ भनेर।
हजुर
So I'll tell you story. अस्ति नेपाल सुपर लिग भयो। सो नेपाल सुपर लिगमा एउटा रेफरिङ डिसिजन चाहिँ एकदमै कन्फ्युजिङ थियो क्या होइन, which is a very soft decision to take, दिन नपर्ने कुरा दियो अनि that change the dynamics of the game के होइन।
हजुर
ड्र हुनुपर्ने गेम त्यो एउटा टिमले हार्यो, जसले त्यो जसको उसले फाउल गर्यो होइन। सो अनि पछि ब्रोडकास्ट रुममा आएर एन्टी करप्सनले त्यो भिडियोहरू फेरि प्ले गरेर हेर्नुभयो क्या होइन। अनि हामी छुट्टै कमेन्ट्री प्यानल बस्यौँ, हामीले पनि डिस्कस गऱ्यौँ किनभने झ्याप्प भएपछि त हामीलाई पनि त एज it गोजै भन्ने हो नि त होइन।
हजुर
सो त्यो बेला चाहिँ अझै थाहा पाएको कि how serious this thing is भनेर के। नेभर नो कि सानो सानो कुराले पनि कति फरक पार्दो रहेछ कि होइन।
एकदम
सो अनि जब नेपालको स्याडली फुटबलको फिक्सिङको केस आयो होइन, I did lot of researches के। अनि अब क्रिकेटमा त अब बुकी भन्छ नि, you know bookie right, जसले फिक्स गराउँछ त्यसलाई बुकी भन्छ होइन।
हजुर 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 बुकी
सो एउटा रहेछ विल्सन राज भन्ने होइन, त्यो अब फुटबल हेर्नुहुन्छ भने धेरैलाई फेमिलियर छ त्यो कुरा, त्यो मान्छेको नाम होइन। त्यो मान्छेले लाइफमा यति फिक्सिङ गरायो अरे होइन, त्यो he had the power of imagine प्लेयरको डगआउटमा बसेर गेम पनि हेर्ने हेर्ने अरे के, त्यो पावर होल्ड गरे अरे कि इन्डोनेसिया हो कि फिलिपिन्स हो, मलाई यहाँ बोल्दाखेरि चाहिँ कन्फ्युज हुन्छु म होइन। सो त्यो थियो कि त्यो मान्छे। अनि पछि पोलिटिकल अजाइलमको लागि ऊ भागेर युके गएको थियो, अहिले कहाँको जेलमा छ अरे होइन। सो यस्तो डिप छ क्या, मुभीहरू पनि कति बनाएको छ यसमा होइन।
बनाएको छ, बनाएको छ।
अनि हिस्ट्रीमा लाइक तपाईँलाई थाहा भएको होइन, याद छ स्कोरर्सलाई आएको अफर आएको अरेको?
आएको छ दाइ, अफर आउँछ।
तिमीलाई अहिले पनि आउँछ भन्नाले तिमीलाई आएको छ?
अहिले त होइन, लाइक स्कोररलाई आएको छ अफर।
Wow, interesting man.
स्कोररलाई offer आउँछ, अम्पायरलाई अफर आउँछ। तर हामी चाहिँ यो कुराले हामी भाग्छौँ कि यो कुरादेखि लिएर हामी
रेकग्नाइज रिपोर्ट हो नि त, रिपोर्ट गरिदिने हो नि त, मलाई यसरी अफर आयो भने भन्नुभएको छ, तपाईँलाई आएको छ?
रिपोर्ट गरिदिन सक्यो भनेर। मलाई त आएको छैन अहिलेसम्म, तर स्कोरर दाइलाई चाहिँ एउटा आएको थियो, लाइक यस्तो यस्तो छ।
ए
अनि त्यो फेरि करोडभन्दा तल कुरै हुँदैन तिनीहरूको।
हो, एक बल कति लाग्यो हुन्छ त्यहाँ?
अब थाहा नै हुँदैन। लाइक अब बेटिङमा के हुन्छ भन्दाखेरि लगायो कि सट्टा लगायो, यो बलमा के हुन्छ भनेर। अब मा हिट विकेट त एकदम क्रिकेटमा रेयरै हुन्छ नि, हिट विकेटमा लाएर मिल्यो भने के गर्ने अब?
Okay,
Catch out, bowled, it's normal के, रनआउटहरू सबै नर्मल छ क्या। तर हिट विकेट भयो कि
जसको अड धेरै कम छ त्यसमै बढी आउनु त हो नि।
कम छ। त्यस्तो यो सिनारीहरू आइरहेको हुन्छ के। यो धेरै जसो यो लिग म्याचहरू हुन्छ नि, त्यसमा चाहिँ तपाईँको यो अफरहरू आइरहेको हुन्छ। अब त्यही भएर अम्पायरहरू पनि सचेत भएर चाहिँ फोन सोन एकदम मतलब छैन, आउने बित्तिकै फालिदिइहाल्ने फोन, कोहीसँग कसैलाई मतलब छैन। हामी इभेन त हामी स्कोररले अम्पायरसँग बोल्दैनौँ के, लाइक गेम सक्यो, हामीले स्कोर सिटमा साइन गरायौँ, त्यति हो।
आफ्टर the game चाहिँ गर्न पायो।
आफ्टर the game अब होटेल सेम छ भने पछाडि बोल्न पायो, सोध्न पायो, सर यस्तो यस्तो छ भनेर, केही छ भनेपछि सोध्ने है, नत्र त अब हाम्रो छुट्टै हो, हाम्रो छुट्टै box, umpire, match referee, reserve अम्पायरको छुट्टै दुनियाँ।
हामीलाई पनि त्यही हो नि, like for commentators or host होइन, हामी पनि गेम अगाडि त पाउँदै पाएन बोल्नलाई होइन, गेमको दौरान पनि बोलिँदैन होइन।
हजुर,
इभन प्लेयरहरू त्यो किर्तिपुरमा ठ्याक्कै कमेन्ट्री बक्सबाट ओर्ल्या हुन्छ, घुम्दै आइरहेको हुन्छ नि, यसो प्लेयर देख्यो भने गर्छ गऱ्यो सक्यो के।
त्यति हो।
त्यो पनि कहिलेकाहीँ त प्रायः त्यो त एकदम रेयर के, अझ मलाई पनि अड लाग्छ because professional त हुनु पऱ्यो नि त, नियमको पालना गर्नु पऱ्यो होइन।
हजुर हजुर,
अनि पुलुक्क हेर्छ, पुलुक्क हेऱ्यो अनि गयो दुईजना, बुझ्या हुन्छ नि त आँखा आँखाले, अँ त्यति हो।
अब धेरै गऱ्यो भने हाई गऱ्यो सक्यो।
त्यो पनि गर्न अड लाग्छ कि, अनि पुलुक्क हेरिदिन्छु सकिन्छ, अनि पछि गएर आफ्टर the game त कुरा गरिन्छ नि त, because त्यहाँ गरेको हामीलाई चाहिँ कस्तो भने आफ्टर the game गरेको कुरा नेक्स्ट गेममा कमेन्ट्रीमा त्यो इन्साइट निस्किन्छ क्या होइन।
after the game. हजुर हजुर,
आज यो किन खेलेको सर्ट, यो what happen, आज लेगतिर खेलेन अथवा यो भएन कुरा त्यसो नि
इभेन तपाईँलाई पनि थाहा होला, लाइक हामी अम्पायरहरूले चाहिँ अब कुनै डिसिजन दिनुभयो, कमेन्टेटरभन्दा बढी त्यो डिसिजनलाई त्यति बेला कोहीले पनि हेरे हुँदैन होइन।
हो।
इभेन त्यो बलरले भन्छ नि यो आउटै थियो भनेर आउट दिएन, या ब्याट्सम्यान पनि भन्छ नि, लाइक धेरै जसो लाइक अम्पायरहरूले चाहिँ सोध्नुहुन्छ है कमेन्टेटरलाई, यो ठिक छ कि नै भनेर होइन। गेम सकिने बित्तिकै होइन, उहाँले त पछि गएर त भिडियो हेर्नुहुन्छ, मैले डिसिजन के गलत दिएको छु के राम्रो दिएको छु। इभेन ग्राउन्डमा हुँदाखेरि चाहिँ कमेन्टेटरलाई चाहिँ यो थियो कि थिएन भनेर चाहिँ सोध्नुहुन्छ कि उहाँहरूले चाहिँ होइन, किनभने कमेन्टेटरले त्यो एनालाइज गरेर राख्नुहुन्छ नि त। इभेन हामी स्कोरले पनि थाहा पाउँदैन कि त्यो पिचमा लाछ कि छैन, किनभने हामी डाइरेक्ट त्यसको अर्को साइडमा हुन्छौँ कि, सिधा सिधा पिचको हुँदैन। त्यो हेर्ने भनेको कमेन्टेटरले हो, अनि उहाँहरूले चाहिँ एनालाइज गर्नुहुन्छ पछाडि, अम्पायरलाई चाहिँ भन्नुहुन्छ हो यो सही थियो तपाईँको डिसिजन या गलत थियो भनेर चाहिँ तपाईँले पनि भन्नुभयो होला सायद।
अँ म त I don't know, धेरैजनासँग यो हुँदो रहेछ होइन कमेन्टेटरहरूसँग। उहाँले आएर सोध्नुहुन्छ कुन बेला के भएको थियो र भन्ने जस्तो हुन्छ क्या। मलाई त हुन्छ यार, म त बिर्सिन्छु भने एकचोटि गएर हेर्नै पर्छ क्या मलाई बेलुका गेम।
त्यही त, लाइक त्यो कुनै रेयर हुन्छ नि, त्यति बेला आएर चाहिँ अब अम्पायरलाई त फेरि खुल्दुली मचिरहेको हुन्छ नि त,
सोध्नुहुन्छ अस्ति पनि।
अनि थाहा नै हुँदैन। अब हेर्ने भने त बेस्ट भ्यू त कमेन्टेटरले हो, अनि अब फेरि कमेन्टेटरलाई थाहा नै हुँदैन कि बोल्या बोले गरेर चाहिँ त्यो गेमको फ्लोमा गइसकेको छ नि, कुन बेला अपिल भएको थियो थाहा नै छैन। अनि त्यो फेरि त्यो कुन ओभर हो त्यो गएर हेर्नुपर्ने हुन्छ।
एकचोटि के भयो भने अघि अङ्कितले सुरुमा भनेको कुरा म जोड्छु है त, त्यो जस्तो प्लेयरहरूको छ छैन लिस्टमा भन्ने कुरा हुन्छ नि, एउटा टुर्नामेन्ट गर्न गएको होइन काठमाडौँ बाहिर, के कहाँ के नभन्नु है, अनि सेकेन्ड हाफमा एउटा प्लेयर छिर्यो होइन, सेकेन्ड हाफ भइरहेको थियो गेम, छिर्यो।
हजुर हजुर हजुर
अनि हाम्रो काम एज अ कमेन्टेटर के हो भने टक्क त्यहाँ हेरेर ओके इक्जाम्पललाई आवास मैदान बाहिरिँदैछन् भने अङ्कित मैदान भित्रिँदैछन् भन्नु पऱ्यो। अनि म के गर्छु, म त्यहाँ त्यो मसँग मेन टिम सिट हुन्छ, यसलाई एउटा हाइलाइट गर्छु निस्केकोलाई अनि छिरेकोलाई गर्छु। निस्केकोलाई हाइलाइट गरेँ, छिरेको नामै छैन। अब त नाम यहाँ छिरेर खेलिसक्यो कि अब खोज्नु पऱ्यो, आफू गेममा जानु पऱ्यो होइन, छैन। अनि साथीलाई ओए हेर्नु यो के नम्बरै छैन, 17 नम्बरै कति थियो कि नम्बरै छैन यो भने होइन। अनि त्यसपछि अब मैले के बुझेँ भने त्यहाँ मिस्टेक भइसक्यो, त्यो फोर्थ अफिसियलको काम हो क्या होइन।
हजुर
अनि मैले के भने as a commentator I cannot be biased, रेफ्रीलाई त्यहाँ बचाइदिनु पनि बायसनेस हो है, त्यहाँ कसैको त मिस्टेक भएको छ होइन।
हजुर
अनि दर्शकवृन्द, भर्खर मैदान प्रवेश गरेका खेलाडीको लिस्टमा भने नाम देखिएको छैन र सायद यो लिस्ट अपडेट भएको छ, हामीले पाइसकेका छैनौँ, मैदानमा खेलिरहेका छन्, सायद त्यस कारणले होला भने। 2 मिनट भयो खेलेको, 2-3 मिनटपछि रोक्यो गेम फोर्थ अफिसियलले, जब कि त्यो चेक गरेर पठाउनु पर्ने कुरा, यो प्लेयर छैन निकालेलाई भन्छ अब
हजुर। क्रिकेटमै हो?
होइन, फुटबल होइन।
ए
सो के भइदियो भने त्यो प्लेयरको नाम चाहिँ फाइनल लिस्टमा हाल्न छुट्या रहेछ। अब त्यो प्रिन्ट गर्नेले छुट्यायो कि असिस्टेन्ट कोचले लेख्न छुट्यायो कि, त्यो गल्ती त लास्टमा त त्यो लास्टमा एउटा लिस्ट दिएर साइन गराउँछ नि त, टेकन फर ग्रान्टेड भयो नि त त्यो, आफ्नो सर हेरेर गनेर अनि पो साइन गर्ने हो त।
त्यहाँ म्यानेजरले लेख्न छोड्यो कि? हजुर
यहाँ नेपालमा कसो नि कन्ट्र्याक्ट गरे जस्तो के, कन्ट्र्याक्ट भन्छ, औ अरे साइन गर्छ दिन्छ, के छ के छ नि, ल तिम्रो मैले ल हामी 10 एपिसोड पडकास्ट गर्ने भनेर भनेकोमा तिमीलाई चाहिँ मैले तिम्रो मोटरसाइकल पनि मेरो नाममा भनेर एउटा पोइन्ट छिराएर तिमीले साइन गर्ने सिधेन, त्यो हो नि त कुरा।
सक्यो। हो,
कन्ट्र्याक्टको भ्याल्यु बुझ्नु पऱ्यो, डकुमेन्ट you're signing त्यसको भ्याल्यु बुझ्नु पऱ्यो नि त होइन। त्यस्तो केसेस भएको छ क्रिकेटमा नि अभियसली भयो होला।
क्रिकेटमा नि भएको छ। इभेन यो कलेजको कर्पोरेट म्याच गर्दाखेरि पनि हुन्छ कि यो समटाइम अब म्यानेजर आउँछ खेल्न, अब तिनीहरूलाई त्यस्तो मतलब हुँदैन, कसैको जर्सी चेन्ज छ के छ थाहा नै हुँदैन। हामीले सोध्छौँ, म्याच रोकिन्छ क्या त्यहाँ, इभेन मिनटको लागि रोकिन्छ कि म्याच कन्फर्म हुँदैन। हामी ग्राउन्डमा गएर देखाउँछौँ भाइ यो भनेर हेर भनेर, त्यति बेला त ग्राउन्डमा छिर्न पायो, हेराउँछ। अनि त्यस पछाडि कतिपल्ट लफडै भएको छ त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ अपोनेन्ट टिमले पछि मानेन भने त म बाहिर लिएर जान्छु, तैँले किन अर्को खेलाडी खेलाइस्, नाम नभएको बाहिर लिनु पायो।
बाई लिन पाए।
इभेन अपोनेन्ट क्याप्टनले मानेन भने पछाडि सक्यो। अब त्यो एउटा स्पिड अफ the गेमले गर्दाखेरि पनि अब ओके केही छैन भनेर चाहिँ अब कन्भिन्स गर्न जानु पऱ्यो अर्को टिमलाई, त्यस्तै मानेन भने त हामी खेल्दैनौँ भनिदिन्छ,
अब अर्को टिम जितिरहेछ भने खेलाउँ नि त, के भएर ल ल हुन्छ, अब हार्न लाग्छ भने त डेफिनेटली the last for it नि त होइन।
के भन्छ definitely. अब फेरि कोही न कोही कसैले न कसैले चिनै हुन्छ है क्रिकेटको माध्यमबाट, कोही कहाँ खेलिरहेछ के गरिरहेछ भनेर, त्यसले गर्दाखेरि चाहिँ गाह्रो बनाइदिन्छ त्यो सिचुएसनमा चाहिँ। त्यो सिचुएसनमा हेडेक भनेको हामीलाई हुने हो फेरि।
यो एउटा के रहेछ भने not just in Nepal होइन, एभ्रीबडी, मेरो एनालिसिस चाहिँ के हो भने पोलिटिक्स र स्पोर्ट्स भनेपछि जो पनि विद्वान हो क्या। ए हिजो यार ऋषभ पन्तले यसरी खेलाए यार, यसरी खेलाउनु पर्छ नि, तर्क हो नि त।
हजुर
चिया विज्ञ भन्छ नि, चिया खा दियो चिया पसलमा, चिया पसलमा जाऊ त कति ठुल्ठुलो कुरा हुन्छ, आमा त्यहाँ देश बन्छ के ब्रो, हो कि होइन?
हजुर। आमामा हो हो।
चिया पसलमा जाऊ तिमीलाई लाइन पाउँछ के होइन, तिमीलाई नेपालको प्रपर लाइन पाउँछ। त्यो फेसबुक ग्रुपहरू त केही पनि होइन, चिया पसलमा प्रपर लाइन पाउँछ होइन।
त्यहाँ बल्ल
कसले कसरी खेल्नु पर्ने, नेपालको क्याप्टेनले कसरी क्याप्टेन्सी गर्नुपर्ने त्यहाँ बढी थाहा हुन्छ क्या।
त्यहाँ अलिक बुझेको मान्छे जानुपर्छ नि, हाँसो उठ्छ क्या त्यहाँ फेरि त्यो सुनेर त्यो कुरा मैले सुनेको छु कतिपय ठाउँमा, लाइक त्यो बाहिरदेखि बोलिदिँदैमा गरिदिँदैमा त हुँदैन नि केही पनि।
जस्तो यो यही के कुरामा होइन, जस्तो कस्तो हुन्छ भने मैले रिसेन्टली एउटा हाम्रो कलेजले पनि, म थेम्स पढाउँछु नि त होइन, अनि केटाहरूले क्रिकेटमा लिन लाएको दाइ तपाईँ चाहिँ एज अ म्यानेजर बसिदिनु भन्यो कि, अनि ओके होइन भनेर बसेँ।
हजुर हजुर।
भने अब स्टिल not हो कि, किन म आउनु भ्याइरहेको छैन, मूल पानी पुग्नु पर्ने, अलिक टाढा भयो मलाई। फेरि मेरो अलिकति यहाँ हाम्रो एउटा भर्खर भर्खर सुरु भएको ब्याक टु ब्याक गेस्ट आइरहेको थियो होइन, त्यो भइरहेको थियो। अनि मलाई त एटलिस्ट थाहा छ नि त कति टेक्निकल कुराहरू, बिङ अ ब्रोडकास्टर होइन, स्पोर्ट्सकास्टर चाहिँ मलाई के थाहा छ भने कहाँ के हुन्छ भन्ने कुराहरू थाहा छ, कहाँ जानुहुन्छ हुँदैन, प्लेयरहरूलाई कसरी रिस्ट्रिक्ट गर्ने होइन थाहा हुन्छ। कतिलाई थाहा नै छैन क्या होइन, कतिजनालाई त बेसिक कुराहरू पनि थाहा हुँदैन होइन।
थाहा हुन्न,
अब टिम त्यहाँबाट आइरहेछ गएर हामीले मिल्दैन नि त गफ गर्नलाई, गर्ने हो जाने हो, मर्निङ भन्ने हो हिँड्ने हो सबैलाई होइन, कति फरक हुन्छ कि।
मिल्दैन, त्यही हो भन्ने बोल्छु, मर्निङै हो।
त्यहाँ अरू अरू टिमको यसो हेरेको थिएँ, देखाएको थिएँ, बाल छैन कि म्यानेजरहरू लगाइदिएको छ। के कुरा नेपालको स्पोर्ट्स भन्दिनँ होइन, असिस्टेन्ट कोच न केही क्वालिफिकेसन होइन भनेपछि त्यो अब म्यानेजर एनालिस्टहरू छोड क्या छोड क्या, के भन्ने,
गाह्रो छ।
गाह्रो, साह्रै गाह्रो छ।
म पनि कोच बनिदिनु पर्ला जस्तो छ।
मलाई एकजना साथी छ होइन, ऊ चाहिँ कोचिङ फुटबल कुरा अरे गर्ने मान्छे होइन क्या, he's never played at the levels, होइन देशै खेल्दैन, सी डिभिजन पनि खेलेको छैन, ऊ फुटबल राम्रो खेल्ने मान्छे नि होइन।
हजुर
अब म लाइसेन्सिङको रेफ्री लाइसेन्सिङको ऊ गर्छु अनि म कोच गर्छु भनेर मैले सिधै उसलाई मुखमा बनाएँ क्या, ए यार तँ फुटबल खेलाडी हो होइन, तैँले जब खेलेकै छैनस् राम्ररी, अब त कोच गर्ने कुरा न तेरो कमान्ड छ होइन, अलिअलि त एउटा लेभलसम्म त खेल्नु पऱ्यो नि त। हर्ष भोगले पनि त, किन हर्ष भोगले पनि उसले एउटा लेभलसम्म खेलेर त्यो लेभल बुझाएको छ नि त, र गेम बुझाएको छ नि त, सिम्पल कुरा होइन।
त्यो हजुर त्यो त लाइक क्रिकेटमा पनि अब जति पनि अम्पायरहरू छन् नि, कोही न कोही जिल्ला प्रदेश खेलेकै छन् के।
त्यो त डेफिनेटली चाहियो नि यार।
अब मानौँ अहिले हेर्नु प्लेयरहरू कतिपय टिममा कोचहरू छ होइन, अब त्यो लाइक क्रिकेटमा छ भने पछाडि त्यो क्रिकेट नखेले पनि त्यो बुझ्नुपर्ने हुन्छ कि ल 0 देखि त्यो 1 2 कतिसम्म छ त्यो हेर्नै पर्छ कि, त्यो थाहा नभए त गर्नै सकिन्न कि। त्यो बेसिक हुन्छ त्यो सानो सानो कुरा बेसिक एकाडेमी जाँदा पनि बेसिक सिकाउँछ नि त पहिला, अनि बल्ल नेटमा छिरेर जा खेल तँलाई जसरी खेल्नु मन छ भन्छ। त्यो बेसिक चाहिँ चाहिन्छ चाहिन्छ जुनै पनि फिल्डमा। जसरी म पनि क्रिकेट खेल्छु होइन, मैले क्रिकेट नखेलेको भए सायद स्कोरिङ पनि गर्दैन थिएँ, किनभने त्यहाँदेखि रुल्सहरू थाहा हुँदै जान्छ कि यो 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 हो भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ जुन फिल्डमा हो त्यसमा चाहिँ अलिक च्याम्पियन हुनैपर्छ सानैदेखि के। फेरि त्यो एकैचोटि म आएर म क्रिकेटमा छु, मेरो अङ्कल टेनिसमा छ, बाउ त कोच बन्दै भने चाहिँ थाहा नै हुन्न नि के सिकाउने मैले बच्चालाई। मैले त्यो लाइक लेभल लिएँ पास गरेँ त्यो म्याटर गर्दैन कि, त्यो पेपरले म्याटर गर्दैन कि, त्यो सर्टिफिकेट लिए पनि।
ट्रु।
मैले ल मानौँ न टेनिसको मैले सर्टिफिकेट लिएँ, गएर विदेशमै पढेर कोर्स गरेर पढेर मैले त्यो ल पढेर रट्टा मारेर चाहिँ इक्जाम दिनु त केही पनि गाह्रो छैन, दिएँ इक्जाम दिएँ मैले, फेरि त्यहाँ त अन फिल्ड देखाउनु पऱ्यो नि त त्यो पर्फर्मेन्स, प्र्याक्टिकल देखाएन भने त सकिएन।
प्र्याक्टिकलमा देखाउनु पऱ्यो नि। मैले खै जिन्दगी कोचिङको सोचे पनि छैन। थेम्स कलेजलाई दुईवटा टुर्नामेन्ट जिताइसकेँ, 1-1 लाख जिताइसकेँ, 26-26वटा कलेजले खेलेकै हो, एकचोटि त बेस्ट कोच भएर 10,000 पनि पाइहालेँ, खै त सर्टिफिकेट छैन मसँग।
ए
It's all about experience नि होइन, सिम्पल कुरा।
एक्सपिरियन्स त्यही त
अङ्कितलाई लाइफमा कहिले पनि यस्तो रिलेट भयो कि पोइन्ट आएको थियो कि ल म यो गर्दिनँ, म छोडिदिन्छु भनेर त everyone reaches that one point नि लाइफमा, लो पोइन्ट के
आउँछ दाइ, त्यो त
भएको थियो?
थियो
के भएको थियो?
भएको थियो। अब दाइ अब ड्याडी बित्दाखेरि चाहिँ सबै कुरा छोडिदिउँ जस्तो वाला भाइब्स आएको थियो कि। अनि
Take your time Pritam, take your time भाइ।
लाइक के भएको थियो भन्दाखेरि चाहिँ ड्याडी चाहिँ पुलिसमा हुनुहुन्थ्यो कि, अनि चाहेको सबै कुरा पाउँथेँ कि म होइन, मलाई जे चाहिन्छ होइन त्यो टाइममै फुलफिल हुने कि। अनि त्यो बित्दाखेरि चाहिँ 21 कि 20 बित्नु भएको थियो कि, लाइक 3.5 इयरभन्दा बढी भइसक्यो,
कोभिड?
कोभिडकै बेला हो। तर कोभिडले चाहिँ होइन, त्यो ड्युटी क्रममै हो। अनि त्यति बेला क्रिकेट पनि थिएन नि त, कोभिड पछि धेरै पछि आएको हो नि त। अनि म त सोचेको थिएँ विदेश जान्छु भनेर होइन, त्यो लाइक फ्यामिलीमा चाहिँ सस्टेन गराउनलाई पनि के एउटा अब जेठो छोरा भइसके पछाडि गर्नुपर्ने कर्तव्यहरू हुन्छ नि, त्यसले गर्दाखेरि क्रिकेटमा के छ र भन्ने कुरा भइरहेको हुन्छ कि अझै पनि मनमा खट्किरहेको हुन्छ होइन, एउटा फ्यामिलीको लागि पनि जानुपर्छ भनेर भाइ छ होइन, अब तिनीहरूलाई चाहिँ एउटा राम्रो कुरा गरिदिनुपर्छ होइन। अब किनभने अब हामीलाई त केही पनि हुन्न कि, मेन गाह्रो त मम्मीलाई हुने हो नि। हामीले त अब साथीभाइ आफ्नो सर्कल घुलेर हामीले अब लाइक समटाइम हामी कतै गयो भने हामी त्यो कुरामा इन्भल्भ हुन्छौँ के, तर त्यो गाह्रो मेन हुने भनेको मम्मीलाई हो कि। अनि जस मम्मीले चाहिँ हामीलाई चाहिँ राम्रैसँग पाल्नुभयो क्या होइन। कोही पनि रिलेटिभ्स आएन कि त्यो बेलामा कि त तेरो छोरालाई कसरी पालिरहेछस्, तेरो छोराले कसरी पढ्यो होइन। अनि ड्याडी बित्दाखेरि चाहिँ अब सबैले भन्ने क्या तिमीहरू के पढ्ने के गर्ने हामीले दिन्छौँ तिमीहरूलाई होइन। तर त्यसको सर्टेन मन्थ हुँदै गइसके पछाडि नो वान there के, कोही पनि थिएन। अनि सोच्थ्यौँ कि म कति बेला, हाम्रो जोइन्ट फ्यामिली नै छ कि अझै पनि गाउँमा चाहिँ होइन। अनि ड्याडी चाहिँ एउटा रिचमा हुँदाखेरि चाहिँ सबैजना आउने कि, अनि यो चाहियो यो गरिदिनु पऱ्यो, मेरो छोरालाई यस्तो गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ ड्याडीले फेरि ओके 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 सबैको लागि के। अनि त्यो सबै कुराले पनि हामीलाई अलिक त्यो बेलामा ड्याडले हाम्रो लागि मात्रै सोचिदिएको भए चाहिँ हामी कहीँ न कहीँ हुन्थ्यौँ कि आफ्नो ठाउँमा, जलेश्वरमा आफ्नै एउटा केही न केही एउटा राम्रै इस्ट्याब्लिस भएको हुन्थ्यौँ। तर अझै पनि मम्मीले भन्नुहुन्छ कि तेरो बाउले यस्तो नगरेको भए तिमीहरूलाई यस्तो दुःख हुन्थेन। त्यो सडनली दुःख हुन्छ कि अब लाइक अब अहिले मलाई केही चाहियो भने म भन्ने मेरो मुख कसैको छैन कि, मैले भाइको अगाडि हात फैलाउनु भएन, मम्मीलाई माग्नु भएन, त्यो कुराहरू आउँछ। त्यो एउटा प्यारेन्ट्स नै भइसके पछाडि चाहिँ त्यो कुरा आउँछ। बट क्रिकेटमै केही गर्छु भनेर चाहिँ अगाडि बढेको छु होइन। ड्याडले पनि सपोर्ट गर्नुभएको थियो त्यो बेलामा होइन। स्कोरिङ पनि गर्थेँ, खेल्थेँ पनि, तर ड्याडले चाहिँ तँलाई गाह्रो पर्छ मेरो एटिएम राखिराख होइन। इभन म कलेज पढ्दाखेरि पनि होइन, अब ड्याडको स्यालेरी त अकाउन्टमै आउने हो, अनि ड्याडले चाहिँ एटिएम राख, तँलाई चाहियो बेला पैसा झिक, जे गर्नु छ गर होइन। इभन म स्कोरिङदेखि राम्रै कमाइरहेको थिएँ कि त्यो बेलामा, एउटा पिक सिजन थियो नि मेरो 18, 19, 20 को बेलामा चाहिँ म कन्टिन्युसली म फ्री नै हुन्थेन कि दाइ, मेरो घरै भइसकेको थियो मूलपानी, बिहान जाने बेलुका आउने, फेरि बिहान जाने बेलुका आउने, थाहा नै हुन्थेन कि।
ब्युटिफुल.
अनि गेम पनि धेरै थियो कि त्यो बेलामा, अझै पनि फेरि त्यही चलिरहेछ। अनि त्यही पनि लाइक हुन्छ नि मेरो छोरालाई केही पर्छ कि भनेर ला, त्यो कुराहरू चाहिँ अझै पनि मिस हुन्छ कहिलेकाहीँ आफूलाई परे बेला। अनि म त्यस्तो धेरै घरसँग रिलेटेड पनि छैन, मम ड्याड के अरे मम अनि भाइसँग मात्रै हो, अङ्कल आन्टीसँग त्यस्तो छैन मेरो। लाइक चाहिए बेला खोज्ने हो कि, चाहिए बेला भएन भने त के काम त्यो रिलेसन पनि। त्यसले गर्दाखेरि चाहिँ म घर पनि एकदम रेयरै जान्छु। अस्ति रिसेन्ट गएको थिएँ 2 दिनको लागि, मम्मीलाई भेटेँ आएँ होइन। अब सोचिरहेको छु ड्याडको नाममा जलेश्वरमा गेम गरौँ भनेर, अन्त हेरौँ कहिले हुन्छ छिटै।
भाइ के गर्छ?
भाइ अब एमआरमा जब गरिरहेछ।
एमआर?
एमआर भनेको मेडिकल रिप्रेजेन्टेटिभ।
नाइस। पढि पनि रहेछ?
उसले पढाइ अब उसले लाइक छोडिदिए जस्तै भयो कि, अब आफ्नै फिल्डबाट पढिरहेछ।
दाईको गाइडेन्स चाहियो हो कि अलिकति?
दाईको गाइडेन्स भन्दा पनि अब यस्तो हो, अब उसले इन्जिनियरिङ जोइन गरेको थियो, ट्याक्क उसले इन्जिनियरिङ जोइन गर्दाखेरि ड्याडी बित्नु भएको थियो कि, अनि कोभिडहरू पनि आयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो बेलामा लाइक मैले एउटा लाइफमा रिग्रेट के भइरहेछ भन्दाखेरि चाहिँ मैले भाइको लागि केही पनि गर्न सकिनँ क्या, जुन मेरो एजमा हुन्छ नि, तर भाइले मलाई बहुत सपोर्ट गर्छ क्या होइन। अनि पैसाले गर्दा पढ्न पाएन क्या, हुन्छ नि त्यो लाइक इन्जिनियरिङ पढ्न त लाइक अराउन्ड 15 लाख त चाहिन्छ नर्मल्ली, त्यो 4 वर्ष सकाउनलाई त 15 लाख चाहिन्छ। अनि त्यो फेरि भइदिएन कि, अब त्यहाँ त तिर्नलाई त अब 3 लाख सेमेस्टर वाइज तिर्नुपर्ने हुन्छ, 4 लाख त्यो पनि 2-3 महिनाको अवधिमा। फेरि अब भर्खर ड्याडी बित्नु भएको, अनि मम्मी चाहिँ लाइक बिरामी भइराख्ने के, त्यो टेन्सनले गर्दा पनि अब त्यो भइराख्ने। मलाई त 1 वर्ष 1.5 वर्ष त फिल भयो कि लाइक ड्याडी ड्युटीमा हुनुहुन्छ, म घरमा आरामले बसिरहेको छु। तर सडनली बिस्तारै बिस्तारै चाहिँ त्यो मान्छे छैन मेरो लाइफमा बल्ल फिल भइसकेको थियो। त्यो सब कुरा छ दाइ।
यसो हुन्छ नि Ankit, what doesn't break you makes you stronger भन्छ कि।
त्यो कुराहरूले चाहिँ अब मैले भने त त्यो कुराहरूले चाहिँ अब धेरै स्ट्रङ बनायो कि लाइफमा होइन। केही डिसिजन गर्नलाई पनि, केही कुरा गर्न मान्छेसँग पहिला जोसँग पनि बोल्ने, जोसँग पनि नजिक हुने त्यो भइन्थ्यो कि। तर आजकल केही गर्दा पनि 2-3 चोटि सोच्नुपर्छ कि यो गरौँ कि नगरौँ, योसँग जाऊँ कि नजाऊँ भन्ने त आउँछ कि त्यो थट दिमागमा।
Life is very unpredictable.
थाहा नै हुन्न कि लाइफ त अब कति बेला के हुन्छ थाहा नै हुन्न कि। त्यो भन्छ नि मान्छे जन्मिनु त डक्टरले पनि भनिदिन्छ, तर मान्छे कतिखेर कहाँ जान्छ भन्ने कुरा कसैलाई पनि थाहा हुन्न।
True.
त्यही कुरा छ। त्यही लाइफ चलिरहेछ, च्यालेन्जेसहरू छ, मजा आउँछ लाइफमा।
But this is something you followed as a passion नि त होइन?
हजुर
It has taken you to places. देश देश पनि घुमाएको छ।
हजुर।
त्यहाँ जाउँ न अलिकति, कहाँ कहाँ गइयो?
म मलेसिया गएँ दुईचोटि, अनि थाइल्यान्ड गएँ, श्रीलङ्का पनि गएँ। अनि पछि मैले दुबई जान सोचिरहेको थिएँ। दुबईमा चाहिँ स्कोरिङको लागि पनि मैले सोधेको थिएँ कि त्यहाँको मान्छेसँग, अनि उहाँले चाहिँ लाइक कसरी गर्छौ भनेर सोध्नुभयो कि मलाई। अनि मैले पेपर पनि मैले जानेको छु, अनलाइन पनि जानेको छु, बट म पेपरमै बढी फोकस भएको छु क्या। अनि दुबईको एसोसिएसनको मान्छेले मलाई के भन्यो भन्दाखेरि चाहिँ तिमी पेपरमै फोकस रह, किनभने चाहिँ अनलाइन त जसले पनि गर्छ सफ्टवेयरबाट होइन, त्यो रेकर्डेड हुँदैन के।
हो,
तर जब तिमीले पेपरमा जब टाइम स्पेन्ड गरिरहेछौ नि होइन, त्यो पेपरमा टाइम स्पेन्ड गरिरहेको छौ, हरेक कुरा तिमीले नोट गरिरहेछौ नि, त्यो इम्पोर्टेन्ट छ, तिमीलाई त्यो भोलिको दिनमा बहुत काम दिन्छ भनेर भन्नुभएको थियो। अनि त्यही कुरा गरिरहेको छु अझै पनि।
ट्रु,
अझै बिस्तारै एज पनि आउँदैछ, अनि त्यस पछाडि गर्दै जाम्ला, त्यही हिसाबले स्टेप बाई स्टेप हुने हो, सर्टकट केही पनि छैन लाइफमा।
एकदम। यस्तो हो कि जो मान्छे ह्वात्त आउँछ नि हराउँछ कि।
त्यो हराउँछ।
सिम्पल इक्जाम्पल, भाइरल भएको मान्छेहरू हेरौँ, ह्वात्त आयो ह्वात्त हरायो। उनीहरू यो कुरा गरेर भाइरल हुन्छ भनेर आयो होइन, केही गर्यो भाइरल भयो, अनि त्यो भाइरल भएको कुरा उनीहरूको स्पेसल कुरा होइन कि होइन।
हजुर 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 होइन
तर जो मान्छे बिस्तारो बिल्डअप भएको छ नि, उसले आफ्नो फाउन्डेसनदेखि बनाउँछ नि। आजको दिनमा why is Ankit in so much of demand भन्दाखेरि because of your hard work, because of your passion, त्यसले गरेर यहाँ पुग्यो हो नि त। एउटा विश्वास छ नि, ठुलो टुर्नामेन्टमा चाहिँ होइन यो मान्छे चाहिन्छ, इन्टिग्रिटी छ नि त तिम्रो एउटा, त्यसले गरेर पनि त अङ्कित भयो नि।
हजुर
There's a reason we're sitting here together. काम गरियो त्यहाँ, मैले कति बेर गफ गरेँ होइन, I want you in my show भनेर चितवनमा होइन त, झन्डै झन्डै आधा घन्टा 45 मिनट बिफोर the game कुरा गरे हो होइन।
हजुर हजुर हजुर
So that is also part of my research. फेरि त्यहाँ गरेको कुरा म यहाँ निकाल्छु नि त होइन, किनभने मलाई पनि त मेरो अडियन्सले के भन्नुभयो भने सुरुमा हामीले गऱ्यौँ, we just started के, ल गरौँ है, मेरो टिम छ, टेक्निकल छ होइन, मेरो मजाको कार्यालय प्रितम रुबिनहरू, मेरो स्पोर्ट्सको नलेज छ, let's combine, let's do भने।
हजुर।
एउटा पोइन्टमा के फिल भयो भने रिसर्च पुगेन भनेर, झन् त्यो कसरी क्ल्यारिफाई भयो भने कमेन्टमा आउनु थाल्यो कि। र हामी अब more people in, more research, even what you do त्यसमा पनि त रिसर्च चाहिन्छ नि। के के कुरामा रिसर्च गर्ने गरेको छ? रुल्स भइहाल्यो होइन।
रुल्स भइहाल्यो नि। त्यस पछाडि लाइक अब अम्पायरको डिसिजनहरू पनि हामीले हेर्ने गर्छौँ कि धेरै जसो। अब रिसर्चकै कुरामा आउने भन्दाखेरि चाहिँ हामीले कि स्कोरिङ मात्रै गरेर चाहिँ हुँदैन कि, हामीले चाहिँ त्यो स्टेप बाई स्टेप बढ्नुपर्ने हुन्छ होइन। अब भर्खर म 25 मेरो चल्दैछ होइन, अब अराउन्ड 5-6 वर्ष पछाडि अम्पायरिङमा कसरी छिर्ने, अम्पायरिङको लेभल कसरी गर्ने होइन, किनभने त्यो अहिलेको एजमा अम्पायरिङ पत्याउन्न टु बी अनेस्टली भन्दाखेरि होइन, तर गर्नेले गरिरहेछ होइन। तर अब रिसर्च हामीले अझै गरिरहेछौँ भने चाहिँ रुल्सहरूमा हो होइन, कहाँ के हुन्छ थाहा नै हुँदैन। अब हामीले चाहिँ मिस्टेक गर्नै हुन्न क्या त्यो कुरा चाहिँ, कतै पनि मिस्टेक, अब यति एक्सपिरियन्स भइसकेर पनि हामीले मिस्टेक गर्नु भनेको त्यो त गलतै हो। त्यसमा चाहिँ हामीले चाहिँ गाली चाहिँ होइन भाटै भेट्नुपर्छ होइन। अनि त्यो सबै कुरा हामीले चाहिँ लाइक आइसिसीको कमान्डमा पनि हेरिरहेको हुन्छौँ, यो एमसिसीको पनि कमान्डमा हेरिरहेको हुन्छौँ, जसले ल बनाएको छ लन्डनबाट, त्यो हाम्रो किताबै छ कि त्यो हामी ल पढिरहेको हुन्छौँ बेला बेला। अनि धेरै जसो कुरा चाहिँ अम्पायरिङतिर पनि लागिरहेको हुन्छौँ, हेरिरहेको हुन्छौँ के के छ, कसरी ग्राउन्डमा डिसिजन दिनु पऱ्यो, कसरी काम हुनु पऱ्यो होइन। मेरो दिमागमा अर्कै कुरा खेलिरहेछ, स्कोरिङ गर्दाखेरि त्यही आउँछ कि, अनि त्यहाँ बल मिस हुन्छ नि
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
होइन। अब स्पिनरले लाइक 2 मिनटमा बल 2 मिनट 3 मिनटमा ओभर सकाइदिन्छ जडेजा हेर्नु, थाहा नै हुन्न कि 5 बल भइसक्यो भनेर। त्यो क्विक गर्नुपर्छ। अब मेरो दिमागमा म मेन्टली प्रिपेयर छैन भने पछाडि त सकिँदैन नि त केही पनि गर्न, अम्पायरिङ पनि खेल्न पनि अनि स्कोरिङ पनि गर्न सकिँदैन क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुरा चाहिँ काम भएर एकदम त्यो रुल्सहरूमा गएर चाहिँ त्यो पुरै ध्यानै त्यसमा दिनुपर्छ क्या, चेस खेला जस्तै हो पुरै।
I think this relates to broadcasting as well. स्विचिङमा बसिरहेको मान्छेको त्यो साइडमा फोन टिङ्ग गऱ्यो भने एउटा मोमेन्ट छुट्यो त्यहाँ होइन।
हजुर त्यो त हो।
हामी कमेन्ट्री बक्समा बस्दाखेरि बोलिरहेको एकछिनमा टिङ्ग गऱ्यो भने त्यसो रिजन थाहा छ, त्यो चितवनमा हामी जाँदाखेरि कमेन्ट्री बक्सको अगाडिबाट हिँड्ने ठाउँ थियो क्या पहिला, मैले गरा हो क्या, किन भन्दाखेरि मिल्दैन।
त्यो बन्द गऱ्यो पछि।
अनि हिँड्ने अनि मान्छे त्यहाँ हेर्दै जाने, अनि बिहानै के भयो भने एकजनाले आएर सोध्नु भयो क्या स्कोर,
मिल्दैन
उहाँलाई थाहा थिएन होइन, तर एउटा सिभिक सेन्स भने कस्तो हो भने अथवा कमन सेन्समा जाउँ, डिस्टर्ब गर्ने होइन कि होइन, उहाँले गर्ने बन्द गरे।
त्यो त हो। हजुर, त्यो त हो।
So much of concentration. मेरो एकजना साथी हुनुहुन्छ, कमेन्ट्री गर्दा सेल्फी खिचेर पठाउनुहुन्छ, नाम म भन्दिनँ होइन, के गरे भन्छ। कहिलेकाहीँ त्यो ब्रेक सेकमा त मिल्यो, तर कुरा गर्दा गर्दै भिडियो खिच्ने भन्ने त्यो हुन्छ नि त। तेरा मोमेन्ट्स जहाँ कि के भइरहेको छैन, ल म खिच्छु भनेर एकाअर्कालाई भनेर मिल्यो। हामीले चाहिँ त्यति लिबर्टी छ because हामी त अफिसियल्स होइन नि त गेमको, बट you guys are त्यहाँ वान मिस गेम फिनिस हो नि त फेरि।
हजुर, त हजुरले पाउनुभयो। हाम्रो त वान मिस, हामी त फोन पनि भाइब्रेट भयो भने त यसरी फोन निकाल्न खोज्यो कि सक्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले सानै अझै पनि हामी त लोकल म्याचेस गर्दा पनि फोन अफ गरेर राख्छौँ। बरु जसलाई फोन गर्नु छ बेलुका थाहा हुन्छ नि त मिस कल आएको बेला त, अनि कल ब्याक गर्दै बस्ने। धेरै जसो साथीलाई त थाहा पनि भइसक्यो यसको फोन आउँछ भने यसको रिङ गरिरहेछ।
True, people give priority.
त्यसले गर्दाखेरि चाहिँ हजुर, त्यो त हो।
But I have to say something here Ankit, you're a very strong person and you very too young है। Don't think कि एउटा दाईको नाताले भने होइन, because मैले लाइफमा चाहिँ हार्डवेले नै कुरा सिकेको छु कि होइन, मलाई पनि धेरै कुरा इजी आएको छैन होइन।
हजुर,
सो त्यो हिसाबले चाहिँ don't think कि एकदम I'm late अहिले भनेर चाहिँ नसोच्नु कि होइन।
छैन छैन, त्यो त कहिले पनि
यो very young, 25 is very young. मान्छेलाई कस्तो हुँदो रहेछ नि, ब्याचलर स्याचलर सकायो, ए अब म बुढोमा है भन्ने एउटा हुन्छ क्या। खै हामी अहिले बुढो फिल गर्दैनौँ होइन।
त्यो छैन।
इट्स यो जति यङ भयो नि मेन्टालिटी के, जति यङ सोच्न सक्यो यो यङ नि भन्ने कुरा हो।
हजुर
There are people who are in their 50s जो चाहिँ अहिलेको ऊहरूसँग अपडेटेड छ होइन। See so many people in media specially होइन, नयाँ कुरासँग अपडेटेड छ, सङ्गतले होला केले होला, simple thing.
हजुर।
So you still have time and I really love your thing. तपाईँलाई चाहिँ एउटा अम्पायरिङ गर्न मन छ, अम्पायरिङबाट याद आयो हाम्रो ललित राजवंशीजीलाई पनि अम्पायरिङ गर्न मन छ, थाहा छ छैन?
हो, कति सुनेको थिएँ मैले।
यहीँ सुने हो।
हो।
He started off as a umpire, अम्पायरिङबाट सुरु गरे हो ललितले।
हजुर
अनि पछि चाहिँ ओके म क्रिकेट पनि खेलिरहेको, सो समवन टोल्ड हिम कि ल अब क्रिकेटमा फोकस गर, उमेर छ के अहिलेदेखि अम्पायरिङ गर्ने भनेर उता लाग्यो।
हजुर।
अनि मैले सोधेको थिएँ कि पछि कमेन्ट्रीमा आउनु मन छ कि छैन, एउटा लेभल खेलिसकेपछि त कमेन्ट्रीमा त खेलाडीलाई त सजिलो छ क्या, जस्ट निस्किन्छ क्या आफै
त्यो आफै आउँछ, त्यो सबै थाहा हुन्छ त्यो ग्राउन्डको त्यो, अनि त्यसले गर्दाखेरि सजिलो हुन्छ प्लेयरलाई चाहिँ कमेन्ट्री गर्न।
होइन। अनि he wants to go into umpiring.
त्यो यस्तो हो, लाइक अब अम्पायरिङहरूमा पनि हेर्दाखेरि चाहिँ अब जति पनि बाहिरको अम्पायरहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ लाइक कुनै न कुनै लेभल खेल्नु भएको छ क्या। ए म्याच रेफ्रीको कुरा गरौँ, उहाँहरूको स्ट्याट्स निकाल्नु तपाईँ ESPNबाट, पहिलाको प्लेयरै केही न केही खेलेकै हुनुहुन्छ। पछि चाहिँ क्रिकेट छोडेर चाहिँ अनि बल्ल ल म अम्पायरिङ गर्छु भनेर, अनि त्यो अम्पायरिङको फेरि छुट्टै प्यासन छ, स्कोरिङ गर्नेहरूको छुट्टै प्यासन छ होइन। त्यो मजा आउँछ जे होस् यो फिल्डमा चाहिँ अम्पायरिङ स्कोरिङको, म्याच रेफ्री भयो, एन्टी करप्सन भयो, यिनीहरूको च्यालेन्जिङ जब छ नि त यिनीहरूको। अनि त्यसले गर्दाखेरि चाहिँ मजा पनि आउने, च्यालेन्ज एक्सेप्ट गरेर चाहिँ काम गर्न चाहिँ रमाइलो पनि हुने।
मलाई एकदम गर्न मन लागेको कुरा चाहिँ अब दाजुभाइको कुरामा आयो होइन, नेपालको फुटबलको इन्टिग्रिटी भन्छ, दिए भने कच्चा चिट्ठा खोलुङ्गा मैं कसम भने यो देश कस्तो देश हो भने पता सबको है,
हजुर हजुर। बोल्दा कोही नै
एभिडेन्स नहीं है ना। I think you maybe know what sports I'm talking about होइन,
थाहा छ दाइ,
ती छ होइन कुरा गर्नुपर्ने होइन। लाइक हाम्रो देश यस्तो देश हो नि जहाँ चाहिँ यो देशलाई भोलि गएर कसैले चिनाउँदैन क्या, खेलाडीले नै हो क्या चिनाउने क्या।
खेलाडीले नै हो।
यति ट्यालेन्ट छ यो देशमा, ग्रुम गर्न सक्यो भने होइन it can reach such a level के होइन।
हजुर।
हामीले देख्यौँ अब सन्दीप कहाँ चितवनको मान्छे हो नि त, who knew कि would go around the world and play होइन।
त्यही भने
अहिले रिसेन्टली पलेसा गोवर्धन ऊ चाहिँ प्यारा ओलम्पिक्समा चाहिँ she got qualified होइन त। पारस दाई हेरौँ होइन, सबैको हम्बल स्टार्ट त हो नि, हम्बल ब्याकग्राउन्डबाट आएको सबैजना, कोही पनि सिल्भर स्पुनबाट आएको छैन क्या।
छैन, कोही पनि छैन,
जो हम्बलबाट आउँछ नि त्यसले दुःख देखाइ हुन्छ, दुःख गर्छ क्या त्यसले होइन, अनि त्यहाँबाट पुग्ने हो नि त।
दुःख गर्छ।
त त्यो भन्दैमा अब राम्रो बिग फ्यामिली एउटा वेलबिङ फ्यामिलीको नआउने पनि होइन, छन् पनि होइन, तर फ्याट्टा आउने इक्जाम्पल त त्यही हो नि त। सो त्यो गर्नु मलाई एन्टी करप्सनमा जानु मन लाग्यो, कहाँबाट अप्लाई गर्ने, फर्म प्लिज मलाई भर्न पठाइदिनु होला।
कोर्स हुन्छ दाइ त्यसको पनि, कोर्स क्लास लाइक तपाईँहरूले त पछि त बाहिरै पठाउँछ पढाउन, आउट अफ नेपाल पढाएर चाहिँ त्यो रुल्सहरूको बारेमा अपडेट गराएर चाहिँ यो यो काम हो तिम्रो भनेर चाहिँ यसरी पुरा सिकाएर चाहिँ त्यो मलाई एन्टी करप्सनको पनि त्यो जब हुन्छ नि, त्यो लाइक जेन्टल जब जस्तो लाग्छ, एकदम पुरा युनिक सिआइडी टाइपको त्यो त्यो काम गर्नु बहुत मजा आउँछ फेरि।
अँ सिआइडी टाइपको के। हो नि, थर्काउनु भयो कि मान्छेलाई। हो आइज, कसले फोन गर्यो तँलाई?
इभन रितेश सिंह दाई हुनुहुन्छ कि,
हो नि, त्यसलाई त my dear हो नि।
आफ्नै गाउँको दाई, मलाई कतिचोटि थर्काउनु भएको छ। एकचोटि के म कुन पो गेम चलिरहेको थियो कि, अनि त्यहाँ हस्पिटलको टिम थियो कि, अनि उहाँहरूले चाहिँ फोटो खिचिदिनु भन्यो कि, अनि अब रिक्वेस्ट गरेपछि म गएँ कि त्यहाँ स्कोरिङबाट जस म्याच स्टार्ट भएको थिएन, गएर फोटो मात्रै खिचेँ, तँलाई कसले फोटो खिच्नु भन्यो, पुरा थर्काइदिइरहेको कि म त दाइ फोटो खिचिदिएँ भन्ने, म त एलाउ छैन त्यहाँ फोटो खिच्ने।
ट्रु।
अनि लाइक त्यो सबै कुराहरू चाहिँ ट्रु नै हो, लाइक हाम्रो अलाउ छैन कि त्यो गर्नै हुन्न क्या, रुल्स थाहा थियो नि त्यति बेला, अब सबै अपग्रेड छ, त्यसले गर्दाखेरि फोटो खिच्दै भन्दा क्यामराम्यानलाई बोलाउने।
रितेश चाहिँ हामी हाम्रो टिमसँग बस्नु भएको थियो कि नेपाल T20को बेला।
हजुर।
अनि हाम्रो चाहिँ लुम्बिनी अल स्टारको सोसियल मिडियाहरू सबैजना हुन्थ्यो कि दिउँसो त खिच्नु गर्नु पऱ्यो होइन, जहिले पनि कोही न कोही क्यामेरा ल्याएर कोही प्लेयरलाई फलो गरेर आउँथ्यो। त्यो क्यामेराको टिमको नि कहिले को आउँथ्यो कहिले को आउँथ्यो होइन, आवास यो को यता यो यस्तो ए ल आवास यो को सोधिरहने क्या दाइले होइन, टक्क रिसेप्सनमा बसिरहनु हुन्थ्यो ठुलो ठुलो हेर्दै होइन। अरू बेला त रितेश दाई भनेर गफ गरेर मान्छे होइन, त्यो फरक। I want to call, मलाई एकजना क्रिकेटबाट वीर सिंह आएको थियो नि, वीर सिंह आउनु भएको थियो नि
वीर सिंह उहाँ चाहिँ आइसिसीको मान्छे।
आइसिसी। विराट कोहली र अनुष्काको केस थाहा छ? अनुष्का विराटलाई त्यहाँ कतातिर जान्न आउने ठाउँमा भेट्न जाँदाखेरि थर्काएको हो नि त वीर सिंहले, आइल ब्यान you from किन के भनेरै भने अरे क्या।
अँ थाहा छ त्यो, त्यही भने सिधै भनेको थियो। अनि लाइक वीर सिंह त पहिला अब आर्मी हो कि पुलिसमा हुनुहुन्थ्यो, ज्यान पनि पुरै हट्टाकट्टा मुम्बईको मान्छे, अनि त्यहाँदेखि कोहीलाई छोड्नुहुन्न उहाँले चाहिँ। यहाँ नेपाल आउँदा त सब थरथुरो पुरै।
थरथुर। हाम्रो लुम्बिनीबाट त फुल इम्प्रेस नि, लुम्बिनी अल स्टार्सबाट
होइन फेरि उहाँले चाहिँ अब लाइक सबै कुरा राम्रो राम्रो मान्छे बबाल फेरि, लाइक my dear होइन,
एकदम कस्तो माया गर्नुहुन्थ्यो मलाई, गुड मर्निङ बेटा how are you गर्नुहुन्थ्यो। पहिला पहिला चाहिँ ए लुम्बिनी हो गर्नुभयो, पछि त ए थाहा भइहाल्यो ए गुड टिम भनेर।
अँ पुरा पुरा अनि जहाँ भेट्यो भने त्यहाँ फेरि समातेर चोपिदिइहाल्नुहुन्छ फेरि उहाँले चाहिँ, ए को ए भनेर पुरै दिइहाल्नुहुन्छ फेरि।
उहाँ इन्डियामै हुनुहुन्छ अहिले, आएपछि एकचोटि उहाँसँग पडकास्टमा बस्नु मन छ यार मलाई।
अहिले चाहिँ इन्डियामा हुनुहुन्छ सायद, रितेश दाईलाई थाहा हुन्छ यो कुरा, रितेश दाईको जिग्री।
हो ए हो, हुनै पऱ्यो नि सँगै काम गर्ने। ओके, कहाँ कहाँ पुग्यो है एन्टी करप्सन लाइफ सबै पुग्यो, मजा आइरहेछ। अब के छ त, what is next for you Ankit?
अहिले त त्यस्तो केही पनि सोचेको छैन, अब गो विथ फ्लो भने जस्तै काम गर्ने मजाले,
एउटा आफ्नो you've already paved a way होइन, त्यसमा I think अगाडि बढ्दाखेरि अपर्च्युनिटी आफै आउँछ कि, आएको पनि छ।
केही न केही आउँछ क्या, आउँछ त्यो आएको पनि छ। त्यो यस्तो हो कि त्यो काम छोड्नु भएन कि, काममा लागिराख्नु पऱ्यो, अपग्रेड भइराख्नु पऱ्यो होइन, छ त्यसले गरिरहेछ भन्ने कुरा थाहा हुनु पऱ्यो कि। मैले भोलिको दिनमा इन्टरनेसनल गेम चान्स नपाउँदा पनि होइन, त्यसले मिहिनेत गरिरहेछ त्यो ठाउँमा, लोकल म्याचमा अझै त्यो स्कुलको म्याचमा जान्छ गर्न, त्यसलाई जहाँ बोलायो त्यहाँ जान्छ, त्यो प्यासन हेर्छ क्या, अनि कल आउँछ क्या त्यस पछाडि, तिमी एभाइलेबल छौ कि नै यो टुर्नामेन्टको लागि होइन, अनि त्यो फोन आउँछ क्या।
ट्रु।
लाइफमा मैले त्यो देखाएको छु, कुनै बेला मैले इन्टरनेसनल म्याच पनि पाएको थिएन होइन, लाइक पाएकै थिएन क्या कुनै बेला त, पछि पछि पाउनु थालेँ, फोन आउनु थाल्यो, नेसनल पाउनु थालेँ होइन, त्यो टाइम हुन्छ क्या, त्यो गर्दै गइसके पछाडि चाहिँ आउँछ त्यो अपर्च्युनिटीहरू।
बाहिरको एक्सपिरियन्स सुन्नु न, के के गरियो, कुन कुन कस्तो कुन कुन टुर्नामेन्ट गरियो?
त्यहाँ क्लब लेभल म्याचेसहरू हुन्थ्यो होइन, अब अझै पनि बाहिर लिङ्कहरू छ होइन, लिङ्कले गर्दाखेरि गेम पनि खेल्न गइन्थ्यो, त्यहाँ काम पनि गरिन्थ्यो होइन, खेलिन्थ्यो पनि, खेलिन्थ्यो।
खेलिन्थ्यो पनि? वाउ, के चाहिएको छ यार जिन्दगीमा।
यहाँदेखि टिम लिएर जान्थेँ म।
ओहो मलाई लगाउने यार,
अब नेक्स्ट टुरमा चाहिँ तपाईँलाई लिएर जान्छु म
लेफ्ट आर्म अर्थोडक्स, विकेट 5 विकेटलाई बल त्यहीँ छ। ल अब योभन्दा बढी क्वालिटी दिन्न म।
होइन। अनि बाहिर चाहिँ के छ भने बाहिर चाहिँ रेस्पेक्ट छ कि जे पनि कुराको होइन, ग्राउन्ड स्टाफको पनि छुट्टै रेस्पेक्ट होइन, त्यहाँ झाडु हान्नेको पनि रेस्पेक्ट छ क्या। अनि त्यो आउँछ नि त्यो लाइन लाउन त्यो ग्राउन्डमा पावर प्लेमा या त्यो सकिसके पछाडि इनिङ ब्रेकरमा, तिनीहरूलाई पनि त्यहाँ रेस्पेक्ट गर्ने तरिका छुट्टै छ कि बाहिरतिर, त्यो चाहिँ मैले देखेँ कि। अनि त्यहाँ काम गर्दाखेरि चाहिँ मजा आउने कि बाहिरतिर अझै अहिले नेपालमा जुन तरिकाले मजा आइरहेछ, म बाहिर त्यो 18-19 को बेलामै एक्सपिरियन्स गरिसकेको छु त्यो कुराहरू। श्रीलङ्का जाँदाखेरि होइन, ग्राउन्ड स्टाफले कसरी काम गर्छ, नहुने म्याचहरू पनि गराइदिएछन् होइन, त्यो मेहनत गरेर। योपालिको एसिया कप हेरौँ न, कस्तो पानी परेको थियो, ग्राउन्ड स्टाफ होइन।
त्यही त, त्यही त।
हामीले त के गर्छौँ, हामी पानी परिरहेछ बसिरहेछौँ, कुरिरहेछौँ, खाइरहेछौँ होइन। र उहाँहरूले चाहिँ त न आफ्नो हेल्थको टेन्सन, भिजिया छ गरेको छ होइन। बहुत ग्राउन्ड स्टाफलाई चाहिँ मान्छु म।
है, क्रिकेटमा त झन् because कति कम्प्लेक्स कुरा हो कि त्यो विकेटदेखि लिएर त्यो कभर लाऊ, यो गर त्यो गर, लाइन बनाऊ, झाडु लाउँदा नि त्यो कति हदसम्म घट्ने त भन्ने पनि त कुरा आउँछ नि।
त्यही त।
पिच बिग्रिनु भएन होइन, त्यो अझ त्यो एउटा गेम खेलिसकेपछि त्यो स्पाइकले पर्या प्वाल टाल्नु पनि एउटा there's a different science त्यहाँ होइन।
हजुर हजुर
मैले त अस्ति विराटनगर र चितवनमा खुब सोधेँ क्या, चितवनमा चाहिँ होइन तर विराटनगरमा चाहिँ धेरै सोधेँ मैले, because I wanted to know more about the pitch के, त्यो हिसाबले। अनि उहाँको नम्बर नि ल्याएको छु। मलाई दुई चारजना चाहिँ मलाई पिच क्युरेटर्स टु हाम्रो यो रङ्गशालाको हाम्रो रजक दाई हुनुहुन्छ कि, उहाँलाई नै बोलाएर चाहिँ कुरा गर्नु मन सुरुदेखिको प्लान हो, तर कहाँ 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 के के मिलिरहेको छैन कि त्यो हिसाबले।
हजुर
र अल्सो प्लानिङ सम डकुमेन्ट्रिज होइन, अघि मैले भनेको थिएँ नि।
हजुर
सो अब चाहिँ हामी actual the colours of the game, खेलका रङहरू, तपाईँ जस्तो होइन हामी जस्तो बोलाबोली गर्ने मान्छे माइक बोकेर त्यसमा जानु लाग्यो।
हजुर हुन्छ
मजा आयो यार, मजा लास्ट आज। अनेस्टली मैले सोचेको थिएन कि हामी यति डिप जान्छौँ भनेर होइन, धेरै कुरा कभर गरियो।
हजुर।
ल my brother, thank you so much for coming.
Thank you दाइ, thank you so much for your opportunity.
के colors of the game is yours man, त्यो अपर्च्युनिटी कुरा होइन, because
होइन, यो पनि opportunity नै हो कि मैले स्कोरिङ नगरेको भए तपाईँले चिन्नुहुन्थ्यो मलाई होइन।
होइन हामी जहिले पनि भन्छौँ कि colors of the game is not ours होइन, यो चाहिँ I think platform हो खेलप्रेमीले खेलप्रेमीको लागि बनाएको होइन।
हजुर
सो it's all सबै हाम्रै हो, नेपालको संसारको खेलप्रेमीहरूको ठाउँ हो कि।
त्यो
अब कुनै दिन युट्युबले हामीलाई ल्याङ्ग्वेज अप्सन दिएको खण्डमा हामी हाल्नेछौँ ल्याङ्ग्वेज त्यो इङ्ग्लिस डब गरेर। If Mister Beast can put on Telugu, why not Nepal getting the language option and putting our videos on in English? YouTube, I hope you're listening to this. Make a clip out of it and put it there, होइन?
हो
त्यही हो कुरा। मौका पायो भने हामी पनि गर्छौँ, कहाँ कम छौँ र हामी।
गर्छौँ
यो नेपाली सुरु चाली भन्ने त छँदैछ नि, संसारमा लम्किन्छ, लम्केकै छ होइन।
हामी, जेमा नि अगाडि छ। हजुर
एनिवेज ल मजा आयो, you very strong person. हात मिलाउने यार एकचोटि।
Thank you दाइ।